नमस्कार।
नमस्कार।
नमस्कार। नमस्कार।
अनि आराम हुनुहुन्छ?
आराम।
आरामै छौँ, आरामै छौँ हजुर।
हजुर, दाजु पनि अलिकति यता हेर्नु, ठिक छ। अनि पछाडि सबैजना आरामै हुनुहुन्छ?
आरामै छौँ हजुर।
एकै स्वरमा भन्दा त म मेरो यति सानो स्वर कत्रो ठुलो देखिँदो सुनिँदो रहेछ भने नि त्यताबाट। अनि कोही कोही 10-12 वर्ष पछिको भेटबाट पनि आउनुभएको छ, कोही 8-9 वर्ष पछिको भेटबाट पनि आउनुभएको छ। आज साँच्चीको भेट्ने दिन रहेछ। कोही 1-1.5 वर्ष पछि पनि आउनुभएको छ, कोही नयाँ आउनुभएको छ। के कसो छ, आरामै हुनुहुन्छ तपाईँहरू? यत्रो वर्षपछि परिचय लिउँ न त हजुर, है परिचय गरौँ। हजुरको नाम?
मेरो नाम सन्तोष भट्टराई।
हजुर
म चाहिँ विराटनगर बस्छु।
हजुर,
हाल अहिले चाहिँ दुबईमा म छु।
ओके। कति वर्ष भयो माताजीलाई भेट्न खोज्नुभएको?
हजुर, म 8-9 वर्ष हजुरलाई फलो गरिरहेको छु र आज यति खुसी छु कि म हजुरसँग भेटेर कुरै छैन, त्यति खुसी छु।
8-9 वर्ष। कति खुसी हुनुभयो दाजु? यो खुसी के गर्ने
मतलब धेरै खुसी छु, धेरै खुसी भन्दा पनि धेरै खुसी छु,
हो? मनभित्रको पीर व्यथा पनि हट्यो कि अथवा मेरो अगाडि मात्रै भन्नुभएको कि?
एकदम खुसी, एकदम। होइन, म यति खुसी छु कि म भन्नै सक्दिनँ, त्यस्तो खुसी छु।
खुसी हुनुमा के त्यस्तो कुरा एकदम सम्झन लाग्ने के छ?
मतलब तपाईँको पहिलेदेखि नै जुन फेसबुकमा जति पनि आउँछन्, लाइभमा आउँछ, त्यो सबै म फलो गरिरहेको हुन्छु हजुरको।
हजुर
अनि त्यसपछि ज्ञानेन्द्र सरकारदेखि लिएर हिमानीदेखि लिएर सबैको देखेर पनि म एकदम मेरो भित्री मनबाट
हजुर। भनेपछि तपाईँ ज्ञानेन्द्र सरकारको पनि जोड्नुभयो, भनेपछि तपाईँ राजावादी हो?
म राज संस्थाप्रति पनि विश्वास गर्छु,
एकदम आस्था गर्नुहुन्छ, पनि नभन्नु, गर्नै पर्छ। हेर्नुहोस्, आफ्नो बुवालाई तपाईँले हेला गर्नुभयो, माया गर्नु भएन, घृणा गर्नुभयो, तपाईँको आफ्नो कुल मान्नु भएन, तपाईँको धर्म संस्कारमा चल्नु भएन भने केही हुनेवाला छैन हजुर। ऊ त्यहाँ परबाट ल्याएको विकृति, धरानबाट आएको अरे छोटा लुगा लाउने भन्ने चलन थियो पहिला। त्यो धरानमा कहाँबाट आयो त? विदेशी सिस्टम त होला नि, होइन त?
हजुर।
लाउरेका छोरीहरू भन्थे खोइ, अहिले त लाउरे होइन, चाउरेका छोराछोरीले पनि छोटा लुगा नै लाउन थालेका छन्। यो त अनौठो कुरा छ हजुर। धेरै बोल्यो भने धेरै बोलिन्छ हजुर अहिले। त्यसले गर्दाखेरि समाज कुसंस्कारबाट हामी चाहिँ अब चाहिँ संस्कारतिर लाग्नुपर्छ। अहिले यो कुसंस्कार छ। अहिले बिहे गरेका लभ गर्दैमा म तिमी बिना मरिहाल्छु भन्छन्, पहिला गइहाल्छन्, भागिहाल्छन्। ए हजुर, पहिला जाने शब्द नराम्रो होइन है हजुर। बिहे हुनुभन्दा अगाडि भाग्नुलाई पहिला जानु भनेको हो, त्यो चाहिँ फेरि अन्यथा नलिदिनु होला। त्यस्ता गर्नेहरू धेरै छन्। बिहे गर्न पाएको छैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड जान्छन् उहाँ गालामा माया गर्नु। लाज मर्दो देख्नुपर्छ हजुर। यो छतमा बसेको छु म, अब कुनै दिन मैले त्यस्तो देखेको छु, अब त्यो कुरै छोडिदिनुहोस्, मलाई त लाजै लाग्छ। जीवनमा म लभ नगरौँ भन्ने मान्छे पनि हो फेरि। हुन चाहिँ मलाई धेरैजनाले लभ गर्नुहुन्छ, एकजना मात्रै होइन, दुईजना मात्रै होइन, असाध्यले I love you भन्नुहुन्छ। त्यो I love यूलाई स्वीकार्छु, तर राम्रो मनले स्वीकार्छु। र अर्को कुरा, एउटा बोल्दा बोल्दै एकजनाको म्यासेज आयो, शोभा काफ्ले खतिवडाले संसद त अर्को बन्ने भइसक्यो नि सबिता बहिनी भनेर भन्नुभएको छ। ठिकै छ हजुर, त समाजसेवी मान्छे, अब एउटा टिचर, एउटा सामाजिक महिला, तपाईँको कुरा ठिक छ। बन्ने के छ, राजनीतिक तर्फ त नजाउँ, भविष्यवाणी हेर्दा केही सफल केही असफल त्यस्ता खालका कुराहरू छन्। अब त्यसमा तपाईँ र म अहिले 4 घन्टापछि गोप्य फोनमा कुराकानी गरौँला दिजु हजुरसँग। हजुरको र मेरो व्यक्तिगत कुरा पनि छन्, सामाजिक कुरा त के गरिराख्नु, यो उसबाट एक किसिमको रमाइलो गर्न खोजेको मात्रै हो यो, होइन? होइन त हजुर? के कसो दाइ?
सही कुरा।
अलिकति यता अब तपाईँ त एकदम खुसी हुनुभएको छ, तपाईँको श्रीमती पनि आउनुभएको छ, कतिको खुसी हुनुभएको छ भाउजू?
हजुर, म पनि खुसी नै छु।
हजुरको नाम?
मेरो नाम दिपिका भट्टराई, मेरो घर जामुनगाछी, विराटनगर जामुनगाछी।
स्मिता दिदी भनेको को छ नाम? स्मिता यहाँ कसको छ? कसले स्मिता दिदी भन्नुभएको छ? ओके, अब कसैलाई यहाँ चिन्नुहुन्छ होला कि सायद कोही झुक्किनु भयो कि। अनि दाई, अनि तपाईँलाई एकदम भेट्नु रहर लागेको के थियो त्यस्तो एकदम भेटेर तपाईँलाई अझ केही भन्नु जस्तो लागिरहेछ, के भन्नु मन लागिरह?
मलाई चाहिँ नि धेरै पहिलादेखि हजुरलाई म भेटु भेटु जस्तो लागेको थियो। धेरैचोटि मैले प्रयास गरेँ तर भएन, हजुरको व्यस्तताले गर्दा पनि होला। र आज चाहिँ नि ठ्याक्कै तपाईँलाई कल गरेको, ठ्याक्कै ल आउनु न त भन्नुभयो अनि म हिँडिहालेको, भन्न साथ हिँडेको तपाईँलाई भेट्न जाउँ।
म बाहिरबाट आएपछि भेट्न जाऊँ भेट्न जाऊँ भन्नुहुन्थ्यो।
मैले कल गरेर भन्छु पनि, म आफ्नो परिवारलाई पनि भन्छु कि जानु भेट्नलाई, उसले भन्छ कलै हुँदैन कलै हुँदैन, त्यस कारणले गर्दा भेट्न भएको हो। र मलाई हजुरलाई भेट्नलाई धेरै भित्र भनौँ नि, एकदम भित्रदेखि म दुबईमा बस्दा पनि हजुरलाई मैले म्यासेज गरे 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 गर्छु। त्यसरी चाहिँ म
तर तपाईँको म्यासेन्जरमा म्यासेज थुप्रै आउँथ्यो, तपाईँको नामबाट याद गर्थेँ मैले।
आउँथ्यो।
आइदिनु भयो, साह्रै खुसी लाग्यो दाई। फेरि पनि भेटघाट हाम्रो हुँदै गरोस्। तपाईँ मलाई के भन्न चाहनुहुन्छ दाई? तपाईँ अनि उहाँहरूसँग पनि कुराकानी गर्छु। तपाईँले अरू धेरै माताजीहरू भेट्नुभयो होला, अथवा मलाई भेट्दा आज कस्तो देख्नुभयो, के कस्तो लाग्यो हजुर?
मैले माताजी भेट्नुभन्दा पनि मैले अहिलेसम्म कसैलाई पनि भेटेको छैन, फर्स्टचोटि हजुरलाई नै भेटेको।
भेट्दा कस्तो लाग्यो त्यो इन्टरभ्यूको सबिता सरू माता र अहिले प्रत्यक्ष अर्की यही सबिता ओरिजिनल माता र त्यो भिडियोले खिचेर डुप्लिकेट माता, के फरक छ तपाईँमा?
यो चाहिँ यो त्यो तपाईँलाई होइन, एकदम सेम, सेम टु सेम, जस्तो मैले लाइफमा हेर्थेँ त्यो उसमा हेर्थेँ त्यस्तै सेम, तपाईँ जस्तो अहिले जुन बोल्दै हुनुहुन्छ त्यही नै त्यहाँ पनि बोल्ने, त्यस्तो एकदम।
हजुर।
तपाईँलाई म चाहिँ सबैलाई भन्छु, अनुरोध पनि गर्छु, एकचोटि आएर हेर्नुहोस् माताजीसँग, एकचोटि आएर हेर्नुहोस् सबैजना, म त्यही भन्न चाहन्छु।
तपाईँको कुरालाई धेरैजनाले लाइक गर्नुभएको छ र धेरैजनाले राजा ल्याउनै पर्छ भन्नुहुन्छ। आज म छक्क परिरहेको छु, आज होइन दुई चार दिनदेखि छक्क परेको छु म। दुई चार दिनदेखि धेरैजनाले राजा ल्याउनै पर्छ भन्ने म्यासेज असाध्यै धेरै आएका छन्। हुन त मैले ल्याउने होइन, माथिबाट आफै स्वतः आउने हो, सबै कुरा भगवानको कृपा हो, मैले होइन। धेरैजना विरोधीहरूले पनि म्यासेज गर्नुभएको छ, मलाई कस्तो बडो अचम्म लागेको छ। कहिलेकाहीँ समय यस्तो पनि हुँदो रहेछ, कहिलेकाहीँ घाम पूर्वबाट के गर्ने उदाउने होइन, पश्चिमबाट अस्ताउने भन्थे, कहिलेकाहीँ पश्चिमबाट पनि उदाउँछ, उनाउने रहेछ जस्तो मलाई फिल भएको छ। कहिले विश्वास नगर्ने, कहिले धर्मकर्मको वास्ता नगर्ने भन्नेहरूले पनि म्यासेज यति धेरै आएको छ, यति धेरै आएको छ। सायद म 12-13 वर्षदेखि चिच्याएका कुराहरू अब पुरा हुन्छन् होला कुनै समय, अझै कुर्नुपर्छ, आज भोलि भनेको छैन। तपाईँहरूलाई यहाँ यो लाइभमा बसेर म कुनै भनिराख्नु जरुर होइन। र मलाई पेट दुखो भनेर स्ट्याटस लेख्ने, म यो खाना खाँदैछु भनेर स्ट्याटस लेख्ने मेरो चलन छैन। तर मैले भन्नुको अर्थ उदाहरण बुझ्नुभयो होला। तपाईँहरूलाई मैले भनिदिइहाल्नु पर्ने, तपाईँहरूलाई मैले के भनिदिनु पर्ने। अब म एउटा कुरा गर्छु। मैले 2071 सालमा भविष्यवाणी गरेकी थिएँ। धेरैजनाले राजाको बारेमा कुरा गर्नुभयो आज। ओ my God, म एकदम धेरै खुसी भएको छु। खुसीको कुरा पनि हो यो। मान्छेको मनस्थिति बिग्रिँदै गएको छ। अब हेर्दै जानु होला तपाईँहरूले के कति दुःख पाउँदै हुनुहुन्छ, तपाईँका समस्या के कति अब उब्जिँदैछन् घरमा, अब के के हुँदैछ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ। म बोलिराख्दिनँ, म राजनीति गर्ने त होइन, तर मलाई राजनीति भन्दा निकै ठुला कुराहरू पनि गर्नु आउँछ। आउनु चाहिँ मेरो आफ्नो भित्री बाढीबाट हो, अरू होइन। 2071 सालमा म चितवनमा थिएँ। चितवनमा धेरै मान्छेहरू भेटेँ, धेरै बिजनेसम्यान, धेरै हस्पिटल खोलेर बस्नुभएका र कलेज खोलेर बस्नुभएकाहरूसँग मेरो भेटघाट भयो। त्यसै क्रममा पत्रकारहरूसँग पनि भेटघाट भयो भने विभिन्न काठमाडौँबाट मिडियाकर्मीहरूले फोन गर्नुभयो। उहाँहरूले फोन गर्नुभयो। उहाँले फोन गर्दाखेरि होइन, अनुहार देखिँदैन फेरि, दिदी चाहिँ बरु अलिकति यता मुख पारिदिनु होला। अनि अब त्यसले गर्दाखेरि मैले त्यति बेला के हुन्छ 72 साल हजुर भनेर धेरैजनाले सोद्धा, बहु भनेको हतर भनेको हत्या, बहु भनेको धेरै, हतर भनेको हत्या, 72 साल भनेको रक्तपातको समय छ। त्यसले गर्दाखेरि 72 साल ठुलो रगतको खोलो बग्दैछ भने सुरुमै ठुलो नेताको निधन हुन्छ भने 72 साल धेरै मान्छेको जनधनको क्षति हुन्छ भनेर भविष्यवाणी गरे। मेरो जनआस्था पत्रिकामा पनि आएको थियो र धनकुटा लगायत विभिन्न जिल्लामा त्यो पत्रिका जान्छ काठमाडौँबाटै। त्यो पत्रिका आज पनि मैसँग छ, म हेर्ने गर्छु कहिलेकाहीँ। मलाई धेरैजनाले भूकम्प आएको खोइ भनिस्, तर मैले भूकम्प आउँछ बोलेको होइन, म कुनै वैज्ञानिक होइन। मलाई देख्दा अगाडि सङ्केत आएको थियो। मैले युवरागी शाह सरकारसँग पनि मैले त्यो बेला बिन्ती गरेकी थिएँ। मैले उहाँलाई चैतको लगभग 16 गते युवरागी सरकारलाई 2071 साल चैत 16 गते मैले भेटेकी थिएँ। सरकार अब देशमा त उकुस मुकुस हुँदैछ, घटना घट्दैछन्, जोगिएर हिँड्नुपर्ने समय आउँदैछ। अब 72 साल सरकार भन्दा सरकारले केही मसँग नजर लगाइबक्सेको थियो, अलिक अनौठो भइबक्सेको थियो, नभन्दै त्यस्तै नै भयो। त्यसले गर्दाखेरि धेरैजनाको म्यासेज आएको छ, एकदम धेरै धेरै धन्यवाद छ। र मैले त्यो सँगै पत्रिका पनि मसँगै छ। तपाईँहरू जो लाइभमा हुनुहुन्छ मलाई कमेन्ट गर्नुभएको छ, तपाईँहरूले मलाई चिन्नु होला। तपाईँहरूले म कसैलाई ठगेर नाना कुरा बोलेर मनपरी बोलेर हिँड्ने मान्छे परिन, अरूको प्रगतिमा रिस गर्ने पनि म परिन र कसैले के गर्छ त्यसको विरोध गर्नेमा पनि म परिन। बरु अरूको बारेमा सल्लाह दिएर, सुझाव दिएर, छैन भने पैसा दिएर, उनीहरूको मन बिरामी छ भने उनीहरूको मनलाई खुसी दिएर, उनीहरूको परिवारमा अशान्ति छ भने राम्रा कुरा दिएर, उनीहरूलाई धेरै समस्या छ समस्याका समाधान दिएर बरु म अगाडि बढेको छु। हजुरहरूले मलाई यति बुझिदिनुपर्छ कि म खराब महिला, खराब मान्छे होइन। हो, धेरै माताहरू बिहे गरेका छन्, दुई चारवटा बिहे गरेका छन् अनि दुःख पाएका छन्। अनि उहाँहरूले के गर्नुहुन्छ, पैसा कमाउने मेलोले आफ्नो बिजनेसको रूपमा उहाँहरू बसेर यसो जिउ कमाएपछि ए मलाई त कालो बोको चाहियो भनेर उफ्रिएपछि उहाँहरूलाई माता भनिदिनुहुन्छ सबैले। अलिकति काम्नु हुँदैन, आयो मलाई माता भनिहाल्छन् धेरैजनाले। म कहाँ आएर उफ्रिने पनि असाध्यै धेरै छन्। तपाईँहरूले यति बुझ्नुहोला, राम्रो मान्छेलाई चिन्नुहोला, राम्रो मान्छेसँग सङ्गत गर्नुहोला, मैसँग गर्नुपर्छ भन्ने होइन। तपाईँहरूले मिठो खानु किन पर्यो र? मकैको पिठो खानुस् न, मकैको पिठोले पनि कहिलेकाहीँ जिन्दगीमा मिठो आवाज दिन्छ। त्यसले गर्दाखेरि हजुरहरूलाई अमेरिका र लन्डन किन जानु पर्यो र अस्ट्रेलियाबाट पनि आउनुभएको छ यहाँ। अहिले म परिचय गर्छु, मेरो पुरानो भक्त हो, उहाँ अस्ट्रेलियादेखि मलाई भेट्न आउनुभएको छ, ब्रिस्बेनबाट। त्यहाँ हुने मेरा भक्तजनहरू पनि छक्क पर्नुहुन्छ होला, अस्ट्रेलियामा मेरो साथी त्यहाँ पुगेको भन्नुहुन्छ होला, धेरैजनाले चिन्नुहुन्छ हो। अस्ट्रेलिया, अमेरिका, युरोप किन जानु हजुर? त्यही जुठा भाँडा माझ्न, त्यही गाईको मासु काट्न, त्यही गाई र भैँसीको मासु पकाउन, ए हजुर डलर र युरो कमाउन। तर त्यो कमाउनु भन्दा त त्यहीँ दिइन्छ घर हुन्छ। बाहिर विदेशका विदेशी भाँडाकुँडा माझ्न, विदेशी टोयलेट सोर्न, टोयलेट सफा गर्न क्या खुसी हुनुहुन्छ, मजा लाग्छ। अझ 18-20 लाख भयो भने, अझ पैसा भएन भने पनि घर बेचेर हुन्छ कि बाबुआमा बेचेर हुन्छ, विदेश जानुहुन्छ। अनि के गर्नुहुन्छ उहाँ, काम PhD पढ्नु भएको छ यहाँ, युरोप जानुभएको भन्नुहुन्छ, अमेरिका गएको भन्नुहुन्छ। के काम गर्नुहुन्छ दिज्यू भन्यो भने माता लाजै लाग्छ, कसरी भनौँ म भन्नुहुन्छ। के गर्नुहुन्छ भनेसियोस् न भन्छु म। उहाँहरूले के भन्नुहुन्छ, माता म बाथरुम टोयलेट हजुरलाई थाहा छ, त्यही सफा गर्छु भन्दा मेरो आँसु आउँछ। ल हेर्नुहोस् न, यहाँबाट नर्स र डक्टर पढेर जानुभएको छ, पागलका बच्चा बच्ची हेर्नुहुन्छ अस्ट्रेलियामा, बिरामी हेर्नुहुन्छ, पागल आमाहरू बिचरा ती बुढाबुढी जथा नाम जपिरहेका हुन्छन् ती मेरा ती दिदीबहिनी, मेरा ती दाजुभाइहरूलाई। त्यति काम गर्नलाई इन्टरभ्यू दिनुहुन्छ उहाँहरू। मातालाई सोध्नुहुन्छ के म पास हुन्छु, मेरो इन्टरभ्यू छ, मेरो त्यहाँ आइल्स हुन्छ भन्नुहुन्छ। अनि अर्को कुरा के भन्नुहुन्छ, उहाँको कार्ड बनाउनको लागि, PR बनाउनको लागि त्यहाँका नेपाली वकिलहरू हुन् या विदेशी हुन्, उनीहरूलाई 80-90 हजार डलर तिर्नुहुन्छ। तर बाबुआमालाई 1000 पठाइदेऊ न भन्दा छैन भन्नुहुन्छ। जब बच्चा जन्मिन्छ नि, बच्चा जन्मिने पेटमा हुन्छ, अनि बाबुआमासँग प्रगाढ सम्बन्ध गाँच्दै गर्नुहुन्छ। किन गाँच्नु भएको, बच्चा जन्मियो भने हेराउन त बोलाउनु पर्यो नि, होइन? हामी त काम गरेर पैसा कमाउनु पर्यो कि कसो हजुर? बाबुआमालाई अमेरिका, युरोप, लन्डन जहाँसुकैबाट सम्झिने नै बच्चा पेटमा भएर अलि ठुलो भएपछि, अझ 7-8 महिना भएपछि सम्झिने हो, अनि ल्याउनु पर्ने भयो, बुवा आमा बोलाउनु पर्ने भयो, आफ्नो बच्चा त हेर्नु परेन, काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो हजुर, कि कसो हजुर? हो नि होइन? अनि त्यहाँबाट अब म उदाहरण दिँदैछु, त्यति खर्च थुप्रैजना हाँस्नुभयो उहाँहरू होइन, चित्तै बुझेको छ। अनि त्यहाँबाट अर्को कुरा, अनि के हुन्छ भने माताजीलाई बिचरा $135 अथवा $100 चार्ज हो मेरो, त्यो 10-12 हजार पैसा कमाउन कन्ने कुथी बल्ल बल्ल पठाउँछन्। तर मलाई हजारचोटि ए माता मेरो कहिले पालो आउँछ कि गुन्डा लगाइदिउँ, ल हेर्नुहोस् मलाई फोन गरेका तिनीहरूले त्यो हालतमा बोल्छन् बिचरा मलाई। हेर्नुहोस् त मेरो घर देखिहाल्नुभयो, यही हो, म नर्मल मान्छे हो, म पोजिटिभ छु, मलाई नेगेटिभ कुरा गरेर अर्कालाई भड्काउनु आउँदैन। अनि उहाँबाट के गर्छन्, अस्ट्रेलियाबाट अर्काका लोग्ने अर्का श्रीमतीले फोन गर्छन्, माता म 42 वर्षको तन्नेरी भइसके, मेरो श्रीमती कहिले आउँछ, तन्नेरी अरे 42 वर्षको। ल हुनाले उसलाई अप्ठ्यारो पनि भयो, फोन आउँछ, मसँग जिस्किने ठाउँ त होइन नि, कि कसो अस्ट्रेलियाको ब्रिस्बेनवाला बहिनी भन्नुहोस् त। ल अब हजुरलाई मैले भनेको कुरा जायज हो नि, यहाँबाट कुन चाहिँ त्यहाँ गएर प्रधानमन्त्रीको काम पाउँछन्, यहाँ गएर कुन चाहिँ वकिलको काम पाउँछन् सरकारी, ल भन्नुहोस् त, कुन चाहिँ कलेजमा पढाउँछन्? के गर्छौ बहिनी, के गर्नुहुन्छ दिदी भनौँ भने हाँस्छन्, खितित्त हाँस्छन्, मुस्कुराउँछन्। म थाहा पाइहाल्छु किन मुस्कुराउनु पर्यो र, होइन र? त्यति पैसा कमाउनलाई आफ्नो घरमा 17 लाख खर्च गरेर राख्नुहोस् न सटर खोलेर एउटा, ए हजुर यहाँ तपाईँहरूलाई चटपटे बेच्न लाज लाग्छ भन्नुहुन्छ, त्यहाँ चाहिँ अर्का भाँडा माझ्न लाज लागेन होला, लाग्दैन होला नि, भन्नुहोस् त, हो कि होइन? म युरोपमा गएँ, 100 युरो मेरो चार्ज थियो, म चाहिँ ठग भएँ रे। अरू दुनियाँका होटल खोलेर 30 लाख 35 लाख उ गरेर नेपालीहरू बोलाउने अनि नेपालीलाई लगेर अलपत्र पार्ने चाहिँ ठग होइन? ल भन्नुहोस् त, 12-13 हजार खर्च दिएर 25 जनाको हात हेराएर 6-6 महिना फ्रीमा हेराउने चाहिँ म ठग भएँ रे। आज मैले साँच्चीकै कुरा काटेको है हजुर, यो रियल कुरा हो, मलाई ढाँट्नु आउँदैन, सत्य कुरा बोल्नु आउँछ। म सत्य युगमा जन्मेकी मान्छे हो, म कलियुगमा होइन, त्यसैले म सत्य कुरा गर्छु। 7 महिनामा जन्मेको हो, 7 वर्षबाट शक्ति आएको हो। तपाईँहरूलाई नढाँटी भन्दाखेरि मलाई धेर बोलेको लाग्छ, तपाईँलाई कुरा काटेको लाग्छ, तपाईँलाई नराम्रो लाग्छ भने जे गर्नुहुन्छ गर्नुहोस्, म त भोग्न तयार छु। तर मैले कसैलाई नराम्रो गरेर तेरो काम गराइदिन्छु यतिलाई त खुरुक्क भन्ने म वकिल लयर होइन हजुर। एउटा डिभोर्स मिलाउनलाई 25-30 लाख नेपालमै खर्च हुँदो रहेछ। मलाई केही चाहिँदैन हजुर, 1155 लिएर आउनुहोस्, म सल्लाह दिन्छु। मेरो सल्लाहले डिभोर्स न सिभोर्स सबै एकैछिनमा राम्रो हुन्छ है।
एकदम राम्रो।
है हो कि होइन? ल भन्नुहोस् त हजुर। अब यी आउनुभयो अघि धेरैजना होइन, हेरेर जानु भइसक्यो उहाँहरू। अब उहाँहरूलाई कति बिचरा कति मन कालो बनाएर आएको छ भने त पुग्दैन हजुर। मन उज्यालो बनाएर, मन फरासिलो बनाएर साँच्चीकै हो है यो कुरा भनेको गजब छ, यो रियली कुरा हो भनेर आउनुपर्छ। अब यहाँ विभिन्न पत्रकारहरूले भिडियो लिन्छन् युट्युबमा जति लाइक आउँछ त्यति पैसा आउँछ, जति सेयर आउँछ त्यति पैसा आउँछ। मेरो यहाँ हजुरहरूले लाइभमा सेयर गरेर लाइक गर्दैमा पैसा आउँदैन, बरु यो कसैले युट्युबमा राखिदियो भने उसलाई आउँछ पैसा। मेरो नसोधी नसोधी न्युज बनाइदिनेहरू पनि धेरै छन्, त्यस्तो लाइक गरेर पैसा कमाउनेहरू पनि धेरै छन्। के पत्रकार चाहिँ होइनन् त्यस्तो? माताजीहरू ने हेराउनेहरू मात्रै ठग हुन्छन् र धर्मका कुरा गर्ने मात्रै ठग हुन्छन् र कि कसो आन्टी हजुरहरूलाई केही भनिदिन सक्नुहुन्छ?
होइन होइन होइन, हामीलाई त कहिलेदेखि आउन रहर थियो, त्यस्तो होइन।
कति वर्ष भयो आउनु मन लाग्नु भएको?
आउन मन लागेको त 8 वर्षमा बल्ल बल्ल भेट्न पाएको।
8 वर्षमा।
हजुर नमस्कार।
आमामा दिदी होइन हजुरले नमस्कार, म अहिले हजुरसँग परिचय गर्छु। हजुर 8 वर्षमा, किनभने मन राम्रा भएका पनि त मेरा भक्तजन त हुनुहुन्छ नि होइन र? के मलाई चाहिँ यी भक्तजनहरूले राजा भेटी अरे, मैले युवरागी शाह भेटी अरे, प्रधानमन्त्री भेटी अरे, नेता भेटी अरे, मैले त उहाँहरूलाई सल्लाह जो राम्रो हो त्यो मान्छेलाई भेट्छु म, नराम्रोलाई भेट्दै हिँड्दिनँ म। मेरो मनको राम्रो, मनको सफा, हृदयको सफा, जनतालाई माया गर्ने राजा नै भेटेँ, म उहाँलाई नै भेट्छु। कुनै अधिकार छ र केही बोल्ने कसैले?
छैन।
म मेरो बुवालाई म माया गर्छु, के मैले अर्काको बाउलाई माया गर्दै हिँडेको छु र? होइन।
हो।
एउटा मैले बनाएको घरमा म बसेको छु, के अर्काको घर भत्काएको छु र? मैले बनेको घर भत्काउनु पर्ने डोजर लाएर के थियो र हजुर?
छैन।
मैले त्यस्तो गरेको छु र? अघि रुँदै मलाई माताहरू कहाँ गए, पिताहरू कहाँ गए, खोइ कहाँ गए भनेर एकजनाले सेयर गरेर छ होइन। तर मैले त्यस्तो त काम गरेको छैन नि, हजुरको बनेको घर त भत्काएको छैन नि। बरु बिहे गर्दा नजुरेको रहेछ, विचार गर्नु होला है हजुर भन्दा दुई चारजना कसैका श्रीमती मसँग डिस्कस गरे, ए मार्दिम फलानु पनि भने, ओ my God डर डर लाग्यो, जे थियो त्यही भने हजुर। आगोलाई आगो भन्छु, पानीलाई पानी भन्छु, मैले के गल्ती गरेको छु र? होइन हो नि, होइन र? कसैको विदेश जाने भनेको छु, विदेशै गए, कसैको बिहे गर्छौ ल भनेको छ, लभै गरे होइन त? कोही बौलाउँछन् भनेको थियो, कोही बौलाइसके, कोही सुसाइड गर्छन् भने त्यो सुसाइड गरिसके, कोही पागल फटा बोल्छन् तिनले दुःख पाएर बस्नु परेको छ। म कहाँ पनि नराम्रो बोल्ने मान्छे नराम्रो भएको छ, यो सुन्दैछन् उनका कोही आफन्तले, भर्खरै बिहान फोन आइरहेछ। मलाई अलिकति पनि नराम्रो सोच्ने मान्छे, मलाई मात्रै होइन हजुरले पनि नराम्रो मैले सोचेँ भने मलाई नै हुन्छ, त्यो म मात्रै हुन्छ भनेर मैले भन्न खोजेँ कि होइन। तर जोसुकै मान्छेलाई एदेखि जेडसम्मको मान्छे हो, मानव हो हजुर, हजुरको जस्तै मेरो पनि आत्मा छ, मेरो जस्तै हजुरको पनि छ। हजुरसँग पैसा छैन भने बिचरा मैले हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ। तपाईँ ए लेम त 1155 ल्याइहालौँ त, खुरुक्क झिक्नुहोस् त भनेको त छैन नि। ए हजुर आउनुहोस् त आउनुहोस् त, म हेरिदिइहाल्छु हजुरको, नत्र नि पड्काइदिन्छु भनेको छ र। यहाँ अलिकति त्यो नेटवर्क हजुर ल भन्नुहोस् त। त्यसले गर्दा हजुरहरू आउनुहोस् आउनुहोस्, हेराउनै हजुरहरूले नहेराइ केही हुँदैन त भनेको छैन।
होइन छैन छैन, हाम्रो
छैन छैन।
मेरो काहीँ पनि आन्दोलन पनि होइन, हो कि होइन?
मनले होइन होइन।
मैले त जो राम्रो छ त्यसको कुरा सही र सत्य कुरा बताउँदै हिँडेको हो कि होइन?
हजुर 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 हजुर, हामी
खोज्दै खोज्दै आएको नि। एकदम
हो कि होइन दाइ?
खोज्दै खोज्दै
हो,
भोलिको दिनमा मलाई चाहिन्छ, म चाहिन्छ हजुरहरूलाई। तपाईँको घरमा नि बच्चा जन्मियो भने न्वारन गर्नुहुन्न?
गर्नु
तपाईँको घरमा कोही मृत्यु भयो भने पण्डित चाहिँदैन?
चाहिन्छ।
यो कलियुग कहाँ गइराखेको छ? ल भन्नु त, तपाईँको घरमा व्रत बस्नुहुन्न, व्रत तिज बस्नु पर्दैन रे। तपाईँको घरमा नछुने हुन्छन्, बाबुआमा छुनुपर्छ रे, दाजुभाइ छुने रे, किचनमा गएर पकाउने रे, के त्यस्तो काम गर्ने
नगर्ने।
हो कि होइन? हजुरहरू आमा जस्तोमा एउटा इमान्दारिता छ। भर्खरका मान्छेको कुरै छोडिदिनुहोस् हजुर, यी मान्छेहरूसँग म सक्दिनँ।
गति छाडिसक्यो
गति छाडेर त देश बिग्रेको छ त।
हो हो,
गति छाडेर घरमा बुढा छन्, अर्कालाई लोग्ने बुढा बनाउँदै हिँड्छन्, अर्का आशीर्वाद बिगार्दै।
त्यही
के गति छाडेको होइन हजुर?
हो
गति छाड्ने भए साराले गति छाडिसक्थे। इज्जत छ, इमान्दारिता छ, हुन त जस्तो धर्म त्यस्तै कर्म। अहिलेको गणतान्त्रिक मुलुकमा अहिलेको कलियुग दुईटा कुरा एकै ठाउँमा भएपछि एउटा चोरलाई अर्को चोर भेट्यो भने घर फोरिहाल्छ नि, होइन त?
हो।
कुरा त्यो हो। अब एकजनाले राधाकृष्ण परदेशीले नेपालमा फेरि अर्को पटक भूकम्प जान्छ, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। म भूकम्पविद होइन, म वैज्ञानिक होइन, मैले देख्दा केही खटपट देखिन्छ, भूकम्पको बारेमा त्यति बोल्नु आएन मलाई है। मैले भूकम्प 72 साल अगाडिको 71 सालका पत्रिका मसँग छन्, म त्यति बेरै अगाडि बोलेकी हुँ।
म तपाईँलाई अहिले कल गर्छु एकछिन है।
मैले भूकम्प पनि भनेको होइन, बहु भनेको धेरै हतर हत्या हो, 72 साल रक्तपात हुन्छ, भाला रोपेर घटना गर्छ भनेकी हुँ र ठुलो नेताको निधन हुन्छ भनेकी हुँ, युवा नेताको ज्यान जान्छ 71 सालको चैत अन्तिममा भनेकी हुँ भने विभिन्न राजनीतिक घटना भनेकी हुँ।
हेलो
74 सालको कुरा गर्ने हो भने प्लेन क्रास हुन्छ भनेकी हुँ, गाडी एक्सिडेन्ट हुन्छ भनेकी हुँ, जस्ताको तस्तै भयो, एयरपोर्ट ठिक ठाउँमा छैन भनेकी हुँ, आजभन्दा 2010 देखि नै बोलेकी हुँ।
सन्तोष सर, म अहिले एकछिनमा कल गर्छु है तपाईँलाई, म यहाँ एउटा काममा छु कि फेरि। ल ल ल, अहिले एकछिनमा कल गर्छु।
अर्को कुरा कोही कोही जनताहरू व्यक्तिसँग बोलेकी हुँ, संविधान सभाको संसद भवन ठिक छैन भनेकी हुँ, विभिन्न नेताजीहरूलाई संसद भवनमा गएर कोही कोही माओवादीका नेताजीहरूसँग डिस्कस पनि गरेकी हुँ। तर म डिस्कस भनेर कुरामा डिस्कस हो, मेरो कुरालाई कसले विश्वास गर्छ र हजुर? यो देखेको छैन, उनीहरूलाई त देखेर प्रुभ गरेको हुनुपर्छ। धेरै भक्तजनहरू खै तेरो राजा आयो, तेरो फलानु खै भनेर मलाई एसएमएस गर्छन्। आज तिनै मान्छे मलाई राजा कहिले आउँछ माताजी भनेर लाजै पचेको जसरी मलाई म्यासेज गर्छन्। कति मजाले लाज पचेको छ भने भाइबरमा मलाई मजाले म्यासेज गर्छन्, I love you भनी भनिकन। ल हेर्नुहोस् मान्छेहरू कतिसम्मका खराब पनि छन्, मैले देखेको छु। यो देखिवरी हजुरहरूका। अनि अर्को कुरा म एउटा कुरा पनि भन्छु, यता हेरिदिनु होला हजुर। म 2-4 दिन यता चाहिँ खराब मान्छेहरूले मलाई छाडा पिक्चर पठाएर मलाई अलिकति ल्याङ गर्न खोजिरहेको पनि देखिन्छ। यिनीहरूको म त्यो पिक्चर सहित मलाई लाज लाग्दैन। मैले के देखेको छैन होला मान्छेहरूको भविष्यवाणी मैले के देखिनँ होला? एउटा श्रीमतीको 10वटा श्रीमान देखिन कि, एउटा श्रीमानको 55 जना स्वास्नी देखिन कि, 70 वर्षका बुढाले 16 वर्ष र 20 वर्ष केटी ल्याएको देखिन कि, ए हजुर नढाँटे हुन्छ 12 वर्ष पुगेकाले केटासँग बसेको पहिला भागेको देखिन कि, बिहा गरेको देखिन कि, युरोपको जमाना यहाँ आएको मैले देखिन कि। मसँग आउनुहोस् हजुरहरू, साँच्चीको रियली मैले बोल्दैछु यो कुरा। र तपाईँहरू जो जो धार्मिकले हेर्दै हुनुहुन्छ, जो धर्ममा आस्था गर्ने एकजना विश्व हिन्दू महासंघको अस्मिता भण्डारी, उहाँले पनि हेर्दै हुनुहुन्छ। हेलो दिजु, हजुरलाई धेरै धेरै नमस्कार र हजुरले गरेका कामप्रति म एकदम धेरै खुसी छु, किनभने तपाईँहरू र हामी जस्तै मान्छेले हो मिलेर काम गर्ने भनेको। हजुरले बोलेका कुरा, हिन्दू राष्ट्र सम्बन्धी बोलेका कुराहरू एकदम जायज छन्। तपाईँ पनि मेरो भक्त र झापाली दिदी, त्यसले गर्दा यो कुरा मैले हजुरलाई जानकारी दिएँ, तपाईँलाई पनि सम्झेको छु। तपाईँसँग केही कुरा पनि गर्नु छ, बोल्नु पनि मन लागिरहेको छ, कुनै दिन कल गर्नुहोला। अस्मिता भण्डारीलाई, उहाँ पनि एकदम राजा भक्त मैले देखे अनुसार, मैले धेरै वर्ष भयो भेटघाट गरेको र मैले के देखिनँ होला, हे केही देख्छ भनौँ, यो मिडिया होइन, अहिले मिडियाबाट यहीँ यो लाइभ प्रचार अहिले हुने भए राम राम माताले गरेको रहेछ भन्छन्। मैले कसैका मुद्दा मिलाइन कि मलाई फेरिमा मलाई कुनै वकिल चाहिएन, कसैका झगडा मिलाइन कि डिप्रेसन भएका मान्छेलाई सजन बनाइन कि, ए हजुर मैले के गरिनँ, मसँग छ शक्ति र त मैले गरेँ होइन र कि कसो हजुर?
हो माता हो।
हो नि, तपाईँहरू राम्रा र धनीका मात्रै हेरेको छु र यहाँ गरिब आएनन्
आए।
आए सबै।
होइन? हजुरहरू त आजै आएर देख्दै हुनुहुन्छ। हजुरहरूलाई अरूलाई यो देख्ने सुन्ने यो कमेन्ट गर्नेहरूलाई म भन्दैछु। र अर्को कुरा छ, म एकजना मान्छे छु दाजु, 3 करोड मान्छेले मलाई खोज्दा म के भ्याउँछु होला त? माताजी मेरो हेरिदिनुहोस् त खुरुक्क लाएर, ल हेर्नुहोस् त्यस्ता क्वेसन एन्सर कति आउँछन्, के दिनु मैले एन्सर?
भ्याउँदैन, भ्याउँदैन,
होइन भने तँलाई गुन्डा लगाइदिन्छु भन्छन्। ल हेर्नुहोस् त हजुर, के अचम्म हो यो। अहिले सबैले गुन्डा पालेका छन् हजुर, धेरै अप्ठ्यारो छ।
म आफै भ्याउँछु।
र मेरो अहिले देखे अनुसार म मेरो आफ्नो शरीर पनि 8-9 केजी घटी नै सक्यो। म अहिले के लाएर बसेको छु भनिदिनुहोस् भक्तजनलाई।
बेल्ट लाउनु भएको छ दुखेर।
दुखेर यति गाह्रो छ, देखाउन मिल्ने भए किन देखाउँ होइन। म गाह्रो भए पनि सहजै ठानेर म काम गरिरहेको छु। पोजिटिभ थिङ्क, सकारात्मक विचारले म अगाडि बढ्ने मान्छे र बढाउने मान्छे। अघि मैले भनिसकेँ देश विदेशका ताजा ताजी कुरा पनि। अब विदेश जाँदै हुनुहुन्छ भने खालि विदेश विदेश नभन्नु न, बिहे गर्न पाएको छैन, गर्लफ्रेन्ड बनाउनुहुन्छ, बोयफ्रेन्ड बनाउनुहुन्छ, लौ न म त विदेश जाने हो, मेरो त सबै अस्ट्रेलिया जाने हो, के को सासु पाल्छु र भन्नुहुन्छ। तपाईँहरूका कुरा सुनेर मै अचम्मित हुन्छु। त्यसले गर्दा हजुरहरूका त्यस्ता कुरा त छँदै नै छन्, त्यो सुनिराख्नु जरुर त छैन मलाई। र मैले के भन्छु भने, नमस्कार नमस्कार हजुर, कहाँबाट आउनुभयो?
हामी इटरीबाटै।
हजुर इटहरीबाटै फोन गर्नुभएको थियो।
इटरीबाटै। हजुर।
अलि यता अगाडि आइदिनुहोस् न। नाम के हो हजुरको?
केदार अधिकारी हो।
केदार अधिकारी। ल बस्दै गर्नु, म लाइभ लिँदैछु, बस्नुहोस् त्यतै, त्यतै बस्दै गर्नु हजुर एकछिन।
यतै वरै बस्नु न, तपाईँको अलि।
ठिकै छ उहाँहरूलाई।
होइन ए माता, म चाहिँ अफिस जानुपर्ने थियो कि, ऊ बस्यो नि।
हस्, पहिले पनि आउनुभएको थियो नि होइन?
आएको थिएँ, आएको थिएँ।
ओके ल,
के मैले त के भान्जी भन्नुपर्छ है भनेर भनेको थियो।
हो हुन्छ मामा, ल ल जानु, ल फेरि भेटौँ ल। हस् धन्यवाद।
होइन, म अहिले आउँछु बरु एकछिनमा।
आउनु बेलुका आउनु, अफिस सिद्धिएर।
म अफिसतिर आउँछु है त।
हुन्छ हजुर हुन्छ। त्यसले गर्दाखेरि अनि म भन्दैछु, एकजनाले म धेरैजनाको म्यासेज आइरहेको छ, आजको म्यासेजहरू हेरेर साध्य भएन, सायद तपाईँहरूको यो राम्रो एउटा सुन्दर अनुहारका कारणले पनि यो म्यासेज आएको हुनसक्छ र सायद मेरो कुरा पनि सुनेर पनि हुनसक्छ। कतिजना त रोएर पनि म्यासेज गर्दै हुनुहुन्छ नि, कतिजना चाहिँ लभ गरेरै म्यासेज पठाउँदै हुनुहुन्छ। बिचराहरू सम्पूर्णको लभ माया प्रेम पाएको छु र त म बाँचेको छु, नत्र न त मेरो सेक्युरिटी गार्ड छ, फेरि कुरा जाउँ न त्यतातिर पनि, न त मेरो सेक्युरिटी गार्ड छ, एउटा धोती न टोपी लाउने न त लुगा लाउने, दुनियाँका छोरी बिगार्दै हिँड्ने गुरुलाई चाहिँ कार गाडी र भिआइपी सेक्युरिटी छ। म यत्रो देशको हेरेर सरसल्लाह दिनेलाई चाहिँ नो, को माता भनेको को चिन्दिनँ, को त्यही राजाको हेर्ने माताजी, ल हेर्नु त तिनीहरूको गफ। ओहो मलाई चाहिँदैन कोही पनि, मेरो शक्ति छ, मेरो भक्तजन हुनुहुन्छ, मलाई बचाउनु भएको छ। गुन्डाको पनि हेरेँ मैले, नहेरेको होइन, मैले मान्छे माराको पनि हेरेँ, नहेरेको होइन। म यतिजना मान्छे मारे माताजी भनेर पोखराबाट एकजना भाइ आउनुभएको थियो, मलाई डर पनि लाग्यो, गर्लफ्रेन्डसँग मिलाइदिनु पर्यो भन्नुभयो। मैले त्यति राम्रो छैन भने म 72 सालको कुरा हो यो, म दुबई जाने बेलाको पुसतिरको थियो। अनि उहाँलाई सम्झेँ, मलाई कति दिन त डर पनि लाग्यो। त्यही दिन राति एउटा गुन्डा जस्तोले फोन गर्यो, त्यसले पो हो कि भन्ठाने मैले, म फलानु पार्टीको हुँ, तँलाई ठाउँको ठाउँ सिध्याउँछु भनेर पनि फोन गर्यो। मलाई अचम्म लाग्छ होइन, मान्छे धेरै खराबी छन् अहिले। बाउ र छोरीसँगै बस्नु पनि नहुने भइसक्यो, कलियुगले मान्छेको अब दाइ र बहिनी भन्न छोडिसके, बहिनी घुम्न जाउँ भन्नु त्यतै लभ गर्न थालिहाल्छन्। के को लभ हो पनि, हर्मोन डिसब्यालेन्स छ, विदेश बस्छन् धेरै, यता र उता छ मान्छेको। अहिले केटा मन पराउनेले नि केटी मन पराउन थालेका छन् विदेशमा। केटी केटी पनि बिहा हुन्छ, त्यो आफ्नो ठाउँमा छ, नर्मल थिङ्किङ हो। तर घरमा बुढा छोडेर अर्कैका लोग्नेसँग बस्न पनि चाहन्छन्। के अचम्म हो नि यो कलियुग हो होइन? अलिकति मुख सिधा पार्नु त। जसको जोडी राम्रो छ नि त्यो जोडी चाहिँ मेरो पक्कै भक्त हो। जो जोडी खराब मनको छ, जो जाँड खान्छ, जो रक्सी खान्छ, त्यसले गर्दाखेरि जो रक्सी खान्छ, जो खराब काममा जान्छ, जो अर्का बुढी ताक्छ, जो अर्काका दिदीबहिनी ताक्छ, सरकारी जागिर अरे पुलिस अरे बन्दुक बोकेर हिँड्ने दादागिरी भएको त्यो मान्छे है। हेर्नुहोस् त अस्ति त्यो बहिनीलाई बलात्कार होइन, यो कहाँ पुग्यो समाज? हेर्दा हेर्दै कान बन्द होला जस्तो भइसक्यो। आफ्नो त कानमै समस्या छ, त्यसैले कान टालिरहेको छु। सायद यस्तै धेरै कुरा हेर्नुलाई मलाई शक्ति आएर मेरो कान चिलाएर असर परेको पो हो कि भन्ने पनि लाग्छ अहिले चाहिँ नि मलाई। अघि औषधि हाल्या देख्नु पनि कानमा।
देख्यौँ माता, देख्यौँ।
त्यसले गर्दाखेरि कहिलेकाहीँ माथिबाट सङ्केत आउँछ मलाई, मेरो जिउ दुख्छ, मलाई गाह्रो हुन्छ, मेरो ओठ फुटेर अस्ति प्लेन दुर्घटना 12 तारिकभन्दा अगाडिको मेरो फोटो हेर्नु।
त्यही प्लेन 12 तारिकमा भयो, बिहान मेरो ओठ सर्लक्कै ठिक भयो। मलाई जिउ भारी हुन्छ, मलाई चाहिँ अलिकति के छ भन्नुहुन्छ भने जिउ भारी हुन्छ, जिउ दुख्ने हुन्छ। एकैछिन एकजना मान्छेको बोली ठिक लागेन, यो कमल सापकोटा भन्ने मान्छेको। सामाजिक सञ्जालमै हो बोल्ने भाइ, तिमी चाहिँ बरु आफ्नो फेसबुकमा लेख, केही लेख्न मन लाग्छ तिमीलाई भने। यसो हेर्दा युरोपमा छौ जस्तो छ। सामाजिक सञ्जालमा बोलियो भने मात्रै साराले थाहा पाउँछन्, हो कि होइन? म माताजी हुँ, हात हेर्छु भनेर धनकुटैमा जन्म ठाउँमा बसेकी भए कसले चिन्थ्यो? म हेर्दै गएँ, गाडीमा पनि चढे बेला हेरिन कि, प्लेन चढे बेला पनि हेरिन कि, आएका मान्छेलाई प्रचार आफै आफै भयो के, अटोमेटिक। ए हात हेर्ने रे के, ए डर लाग्छ हात हेर्नेसँग त बिहे गर्नु हुँदैन भन्नेहरू पनि आए। किन बिहे गर्नु पर्यो र मलाई मनै थिएन, इच्छै थिएन। झापाबाट एउटा केटा सम्झिन्छु, हात हेर्ने हो भने त खत्तमै हुन्छ। के खत्तम भयो र हजुर हात हेर्दा? सार्वजनिक कुरा गरियो भने पो यहाँ राम्रो हुन्छ त। मलाई पेट दुखिराखेको छ, म चुपचाप माताजी कहाँ गइन्, मलाई पेट दुखेको छ, मैले भन्न मिल्दैन र। त्यसले गर्दाखेरि अघि भने मैले देश विदेश बस्नेहरूको लागि पनि कुरा गरेँ, समाजमा हुने कुरा गरेँ। बुवा आमाले बोलेका, बुवा आमाले जानेका सिकेका कुराहरू ओरिजिनल हुन्, बाहिरबाट आएका I love you भन्ने कुरा डुप्लिकेट हुन्। तपाईँहरूले यति बुझिदिनु होला, भर्खरको आधुनिक मोडेल जमानामा नजानु होला। आज धेरैजनाको हेरे बियर खाने पनि आउनुभएको थियो। बियर खानुहुन्छ? खान्न, त्यो त्यस्तो त खानु हुँदो रहेछ नि। ए हजुर अलिअलि चाहिँ अलिअलि खाएर पनि खाएको होइन र मैले भनेपछि त होमा कुरो भयो। मासु पनि खानु, त्यो खाँदा हुन्छ, जे पनि खाँदा नानी नगर, नानी पहिले सिक्नुभयो, तपाईँका छोराछोरीले पनि त्यही सिक्छन्। अनि सदैव त्यही हुँदै हुँदै तपाईँका अबका पुस्ता पछाडिको चाहिँ रमेश थापाले भन्दै हुनुहुन्छ हजुरलाई गार्डको आवश्यकता छैन, किनकि 3 करोड नेपाली नै गार्ड हुनु हजुरको लागि भन्नुभएको छ।
सही कुरा।
ओके ठिक छ, धन्यवाद। त्यो धेरैजनाबाट उस भएको छ, तर मलाई त्यस्तै लाग्छ भगवान्ले मलाई बचाउनुहुन्छ। कहिलेकाहीँ एक्सिडेन्ट हुन लाग्यो भने केही न केही कुराले रोकिन्छ होइन। कहिलेकाहीँ मलाई त्यो आफसे आफ हुन्छ। म मान्छे सानै हो, एउटाले ढुङ्गाले हान्यो भने सिद्धिन्छ, मेरो ज्यान जान्छ। एउटाले गोलीले हान्यो भने अथवा ठेलोरै लडायो भने पनि म लड्न सक्छु। तर भगवान् हुनुहुन्छ, मैले भगवान्सँग यति धेरै विश्वास गरेको छु, साँच्चीकै विश्वास गरेको छु। कतिजनालाई भविष्य है भगवान् हुँदैनन् ढुङ्गा फाल्ने भन्नुहुन्छ, तपाईँहरूको मनभित्र पाप छ, बाहिर पुजारीहरू के गर्नुहुन्छ त, होइन र? हो नि। लीला ढकालले क्रिस्चियनको डर हुन्छ भन्नुभएको छ, केहीको डर हुँदैन। म क्रिस्चियन, बुद्धिस्ट, हिन्दू, मुस्लिम सबै मेरा भक्त छन्, ओरिजिनल छन्। डुप्लिकेटका लागि म के हो कसो हो म जान्दिनँ हजुर, मेरो लागि सबै उस्तै हुन्। तर मैले त्यो धर्म यो धर्म ऊ धर्म भनेकी छैन, तर धर्मको नाममा चाहिँ मारामार पर्ने जस्तो मैले देखेको छु। तपाईँहरूलाई हेर्दै जानु होला। मैले साँच्चीकै आजभन्दा 15 दिन अगाडि पत्रकारलाई एउटा इन्टरभ्यू दिएकी थिएँ झापाको पूर्व अञ्चल पत्रिकामा, पत्रकार सुरेन्द्र भण्डारीलाई मैले उहाँ रेडियोमा बोलेकी थिएँ एफएममा। म यतै पूर्वमा छु अहिले र सम्झिएँ मैले त्यो कुरा पनि। पत्रकारले त बढाइ चढाइ विभिन्न कुरा बनाएर बनाएका हुन्छन्, सबै बढाइ चढाइ गरेका कुराहरू नगर्नुहोला। सुरेन्द्र भण्डारीलाई दिएका कुरा चाहिँ मेरो भविष्यवाणी पनि हो। अरू धेरैजनाले धेरैवटा कुरा लेखेर न्युज आएको थियो। तपाईँहरूले सत्य र ओरिजिनल कुरा लेखेर आफ्ना जनताहरू सामु फैलाइदिनु होला। जे कुरा पनि राम्रो र सही बोलिदिनु होला, सही काम गरिदिनु होला, अनि मात्र तपाईँहरूको जिन्दगी सही हुन्छ। मलाई हेराएरै तपाईँहरूको घर बन्दैन, तपाईँहरू ठुलो मान्छे हुनुहुन्न, तपाईँहरूको महल गगनचुम्बी घर हुँदैन, तपाईँहरू राजनेता बन्नुहुन्न, तपाईँहरू धनाढ्य बन्नुहुन्न, तपाईँहरू विदेश जानुहुन्न। तर केही न केही पोजिटिभ भाइब सल्लाह दिन्छु, त्यो अनुसार तपाईँहरूले काम गर्नुभयो भने मात्र तपाईँहरूले राम्रो हुन्छ। त्यसले गर्दाखेरि मैले धेरै जान्दिनँ, म धेरै त मलाई बोल्नु पनि आउँदैन। त्यसले गर्दा मैले जे जानेको छु, म बिएड पढेकी हुँ, तर बिएड कम्प्लिट होइन। एडमिसन गरेँ सुरुमा, हात हेर्ने हात हेर्ने भनेर जिस्काए, कलेजै जान छोडेँ। त्यसले गर्दाखेरि हजुरको के छ भन्नुहुन्छ भने मैले जे जानेको छु मैले पनि त्यही तपाईँहरूलाई भन्ने हो, मैले जे देखेको छु त्यही भन्ने हो, मैले होइन भित्रबाट आएको कुराले जनाउने हो। हेराएर आएर सबै हुँदैन, तर पहिला हेराउनेहरूलाई के के भएको छ त, अब म त्यतातिर पनि लाग्छु। पहिला हेराउनेहरू पनि यहाँ आउनु भएको छ, उहाँहरूलाई पनि म सोध्छु म कस्तो लाग्यो होइन, म तपाईँहरूलाई चाहिँ के लाग्यो र फेरि फर्केर आउनुभयो तपाईँहरू कस्तो, कुन दृष्टिले आउनुभयो तपाईँहरू, पोजिटिभ या नेगेटिभ, सकारात्मक अथवा नकारात्मक, म त्यो सोध्न चाहन्छु।
पोजिटिभ भन त आइमी।
हजुर, यता परिचय गरौँ त तपाईँहरूसँग, पहिला हेराइसकेको हो, हजुरसँग परिचय गर्नु पर्यो।
नमस्कार, म शर्मिला उप्रेती।
नमस्कार शर्मिला।
आजभन्दा 8-10 वर्षै अगाडि हेराएको होइन, पुगेको पनि हो।
हजुर, त्यो बेलाको सबिता आचार्य र अहिलेको सबिता आचार्यमा कति फरक देख्नु?
मलाई त उस्तै नै लाग्यो, दुब्लाउन त दुब्लाएको, तर त्यतिखेर पनि अब मैले त देखेको हाम्रो आफन्त आफ्नाकै उसबाट माता हुनुहुन्छ, ल हेरौँ न भन्दै गयौँ।
दुब्लाएको छु नि धेरै।
त्यहाँबाट आफन्त आफ्ना पनि कता कता के के अब भए बरु माता भन्दा पनि मलाई दिदी भन्नुहोस् न, म त दिदी बहिनी हो हामी भन्दा भन्दै बिचमा यति नजिक भएर अहिलेसम्म हाम्रो दुई चार दिन दुई चार दिनमा फोनमा पनि भेटघाट भए जस्तै बोलचाल भइ नै रहेको छ, हो कि भन्दैन?
तर हो दिजु, तर एउटा कुरा हजुर मसँग बोल्दा अर्कै खुसी हुनुहुन्छ, त्यो खुसी बताइदिन सक्नुहुन्छ? तपाईँ मसँग फोनमा बोल्दा एकदमै अचम्मले खुसी हुनुहुन्छ। त्यो
खुसी मलाई आफ्नै अब दिदी भनेपछि आफ्नै दुईजना दिदी बहिनी थियो, तिनजना भए जस्तै लाग्छ।
प्राय म सबैलाई दिदी भन्छु हजुर, मेरो लगभग 30 लाख भिनाजु र 30 लाख दिदी हुनुहुन्छ भने म सबैलाई भन्छु, मैले भेटे जतिकै कुरा गर्छु, सबैलाई दिदी, सबैलाई अङ्कल, सबैलाई बुवा, सबै अब यी माताजीको बुवा भन्नुहुन्छ, अब के गर्ने त, मभन्दा ठुलो हुनुहुन्छ, मैले के भन्नु बुवा लेभलको।
हो हो, तर हामी चाहिँ एकदमै झनै नजिक क्या। अब दिदी भिनाजु भन्दा त्यतिखेरको उदेखिको अहिलेसम्म उत्तिकै भयो होइन।
हजुर हजुर
अनि के कसो कसो कहाँ हो कता भनेर कन्ट्याक्ट पनि भइरहन्छ। एकदमै झन् नजिकिएको दिदी भिनाजुकै मात्र चाहियो
हजुर। अनि त्यो बेला हेरेको कुरा पछाडि हजुरको श्रीमान पनि हुनुहुन्छ होइन? नमस्ते।
नमस्कार, म लक्ष्मी उप्रेती तर्राबाट।
हजुर हजुर, तराराबाट।
हजुर, अनि
हजुर, अनि तपाईँलाई त्यो बेला भेट्नु भएको थियो, के के पुग्यो अथवा पुगेन सबै कुरा भनिदिनुहोस् न।
त्यो बेला अब हामीहरूले लगभग तपाईँले भन्नुभएको कुराहरू सबै कुरा पुगेकै छ भनौँ न।
पुग्यो।
र त्यहाँदेखि
नपुगेर मलाई कराउनु पर्ने अथवा धेरैजनाले सराप्नु हुँदो रहेछ, 1155 खाई त्यो त मरिहालोस् भन्ने पनि मैले म्यासेज देखेको छु। के भन्नुहुन्छ त्यस्ता मान्छेहरूलाई? मलाई त्यस्तै भन्यो एउटा केटीले, दोलखाको एउटा केटी, ऊ आफै सन्का थियो, 1155 खाई त्यसलाई त किरै परेर मरुन् भन्यो। सायद म त्यो मान्छेको त्यसलाई म कुनै दिन कारवाही गर्छु। अस्ट्रेलियाबाट आउनुभएको बहिनी जस्तै थियो होइन, ऊ धेरै नराम्री खराब आइमे थियो, लगभग 5-7 वटा श्रीमान केटा अर्का बुढा बिगार्ने, तर अनम्यारिड हुँ भनी मैले यस्तो यस्तो देखेँ भनेर सत्य कुरा भनेपछि उसलाई रिस उठ्यो, फुत्त ऊ बाहिरबाट निस्की, मैले कुट्न समात्न पनि सकिनँ, म किन कार्यमा गलत कार्यमा चाहिँ मान्छे करोडौँ खर्च गर्छन्, लाखौँ खर्च गर्छन्, लोभ लाग्दैन यस्तो कुरामा, पूजाआजामा, आफ्नो कुलदेवी देवता मान्नमा, यस्तो कुरामा उनीहरूले त्यसरी सराप्छन्, नराम्रो बोल्छन्। त्यस्ता मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँहरू? एक मुष्टमा भनिदिए पनि हुन्छ।
त्यसको बुद्धि जस्तो थियो त्यसले देखि त्यसले
जस्तो छ त्यस्तै
आफ्नो
भनी, तर माता सत्य हुनुहुन्छ, सत्य लाग्ने सधैँ सत्य नै
त्यस्तै भयो,
सत्यको नै विजय हुन्छ।
सोचेर जान्छ, त्यो सत्यको विजय भइ नै रहेछ। त्यसले भन्दा त्यस्तो नि शर्ममा बस्ने,
जसको सोचाइ र जसको बुद्धि जे नै हुन्छ त्यही नै हुन्छ। जति आफू अनुसार चल्ने हो, जति दिमाग छ त्यति नै हो त्यसको।
त्यो त केटालाई बिगारी बिगारी हिँड्ने मान्छे थियो, त्यसलाई बोल्न त
अनि
अर्का श्रीमान बिगारी बिगारी कुरै छोडिदिनुहोस्, दोलखाको
शर्मै थिएन। अनि त्यसलाई त शर्मै थिएन, त्यसले जे पनि बोल्न सक्छ नि। तर सत्यमा हुने मान्छेले त राम्रै छ, हामीलाई केही फिकरै छैन नि, त्यसले भन्दा भएन र माताजी।
हो हजुर हो, मैले हो हजुर हो, मलाई केही छैन। अनि जसले यो सामाजिक सञ्जालमा नचाहिने कमेन्ट गर्छ नि हजुर, त्यसको बुद्धि पनि घरमा जे सिकेको थियो त्यही
हजुर,
जे
लेख्छ।
त्यही
त्यही
त्यही हो,
त्यही
छाडा कुरा त हामीले पढेर आएको छैनौँ नि, कि कसो
हो त। अनि
छैन छैन।
त्यसको बुद्धि जति थियो त्यतिकै लेख्यो।
हजुरहरूको कुरा के होइन? लाज पनि लाग्दैन हौ मान्छेलाई, हेर्नुहोस् न कस्तो सरम नभएको होला, अलिकति पनि लाज लाग्दैन?
आफू अनुसारको त हो नि।
लाज हुनुपर्छ।
लाज हुनु
कहाँ गएको यो समाज, कहाँ गइरहेछ?
त्यो त अब सबै केटालाई बिगारिराख्ने आइमी, पैसा धुत्ने आइमी, त्यसलाई त शर्मै नै थिएन। त्यसलाई त
होइन, त्यसलाई थिएन, त्यस्ता अरू पुरुष पनि छन्, के भन्नुहुन्छ तिनीहरूलाई?
छन् तिनीहरूलाई पनि त्यस्तै हो, त्यसलाई त्यो शर्म नहुने मान्छे,
कमेन्ट गर्नेहरू
1 लाखले हेऱ्यो भने 50,000ले कमेन्ट गर्छन्।
इज्जत नहुने मान्छे। हजुर,
अब त्यस्तै फ्रीमा भनिदिउँ न, अब फ्रीमा सेवा छ आउनु होला भनिदिने हो भने सबैले राइट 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 सहीमा त ल हेर्नु हजुर।
सहीमा।
आखिर अघि भनिसकेँ मैले, करोडौँ खर्च गर्दा पनि पुग्दैन जब 1155 पठाउँछन्। ए त्यसले भनेको केही जनै लगा भन्छु यहाँबाट विदेशमा लाउँदैन जनै, हेर्नु, कालो लुगा नला भन्दा त्यही कालो ड्रेस लाउँछ, भित्र पो लाउनु भनेको छु त, बाहिरको कुरा होइन, मान्दैन।
हो।
बियर नखा भन्दा खाएरै छाड्छ, त्यो माताले गरेर हुन्छ भन्छ। गाईको मासु नकाट्न भाइ भन्दा काट्छ, त्यही खान्छ गम गम। अनि के त्यसलाई भगवान्ले मैले के शक्ति दिनुपर्ने हजुर? धर्म कर्मका ज्ञान कुरा पनि त हुन्छन् नि। मैले धेरै त त्यत्रो पहाड सिकाएको छैन, उसलाई त मन्त्र सिकाएको छैन, मन्त्र दिएको होइन, हो कि होइन? मलाई मन्त्र पनि आउँदैन, म कुनै तन्त्र मन्त्र जान्ने मान्छे होइन, मलाई I don't know, मलाई विश्वास लाग्दैन त्यस्तो कुरा। भनेपछि उनी अब अर्को कुरा, गीत गाउने मनोरञ्जन छ अरे है सिडनीमा अथवा ब्रिस्बेनमा भनेर भन्यो भने अघि नै घुइँचो लागेर भिड हुन्छ, अझ रक्सीको बोतल बोतलको पानीले भन्ने गीत गाउन थाली थालिकन उनीहरू एकदम रमाइलो गर्न थालिहाल्छन्।
आफूले जस्तो देख्यो त्यस्तै गर्नु पर्छ।
अब त्यहाँ माताजी आएकी छिन् अरे भने यस्तो ठग ठग कुरा छोडिदियो, कहाँ त्यस्तो यार, म त्यस्तोमा पनि जान्छु र, ल हेर्नु त उनीहरूको भाषा मैले प्रयोग गरेको। ए हजुर, यो चाहिँ अब उस्दै हो भने अब पानीमा चियामा मलाई विष पनि हालेर दिए विदेशमा।
अनि
अब किन कुरो गर्नु, अहिले नभनौँ, दुबईको घटना हो यो।
ए
एकजना महिलाले त्यसले मलाई फेसबुकमा ब्लक गरी, उप्रेती नै हो हजुर, उप्रेती भन्दा हजुरलाई सम्झिए, झापाको हो, दुबईमा बस्थ्यो।
कहाँ कहाँ अनि
मैले मेरो नाकबाट सेन्ट आयो, नुहाएर आएपछि मेरो नाकमा बाफ गयो, म मर्ने थिएँ, मलाई फकाई फकाई बोलाएर लगी, म एक दिन पनि बस्न सकिनँ, मलाई एकदम गाह्रो भयो होइन। अब त्यो कुरै छोडिदिनुहोस् हजुर होइन, त्यस्तो कुरा त कुरै नगरौँ हजुर।
कस्ता कस्ता हुन्छन् मान्छे, अनि
अब मलेसिया गएँ, मलेसियाका धेरै भक्तजन मेरा हुनुहुन्छ बिचरा, उहाँहरू के हुनुहुन्छ भने माया लाग्छ। धेरैजनाले मलाई तँलाई ठाउँको ठाउँ सिध्याउँछु, त मलेसिया आएको रहेछस्, तँलाई ठाउँको ठाउँ सिध्याउँछु, त्यहाँबाट जाने कि तँलाई मारिदिउँ काले लाएर, ल हेर्नुहोस् त मलेसियाको। अब अर्को घटना हुन त सिद्धिसकेका घटना के भन्नु, बेल्जियममा पनि त्यस्तै पर्यो।
त्यस्तो सिद्ध्याउन के सक्छन्? त्यही त,
जसले भनेका थिए तिनको हात पनि काटो, सायद यो लाइभ हेर्नुहुन्छ होला उहाँले, उहाँको नाम भन्दिनँ म, उहाँको हात काटेर उहाँ 2 महिना थला पर्नुभयो। मलाई उहाँले धम्क्याउनु भयो, जहाँ म यस्तो समाजमा छु जहाँ 100 युरो तिरेर भविष्य देखाउनु पर्ने, वा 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 भनेर फेसबुकमा लेखिदिनु भयो। उहाँको चितवन हो घर, नामै भनौँ न कृष्ण प्रसाद लेग्मी। उहाँले मलाई त्यस्तो गर्नुभयो, सायद उहाँको अप्ठ्यारो घटना त कति छन् कति छन्, हतार भएछ अनि छिटो हेरिदिनु भने, छिटो होइन हजुर भोलि आउँछ होला पालो भनेको, बुढा निउ खोज्दै गयो, जागिरबाट आएको कि गर्लफ्रेन्डलाई छोडेर आफ्नी पहिली बुढीलाई ल्याएको थाहा पाउन सकिनँ। अनि यस्ता खै के भन्दै गयो, बाइक नम्बर राखेको भए त पुलिसलाई समात्न लगाइहाल्थे। अलि तल पुगेर एक्सिडेन्ट भएछ, अहिले खुट्टो भाँचेर फ्र्याक्चर भएर बानेश्वरमा बस्नु परेको छ। बुढी आमा सरी भन्दै बुढी आए, ल हेर्नु त हजुर। अब धेरै छन् त्यस्ता घटना हजुर। त्यसले गर्दाखेरि भनेर कहिले सिद्धिँदैन त्यो भविष्यवाणी।
भनेर साध्य हुँदैन, कति दिन बित्छ, सिद्धिँदैन।
मिलेकै कुरा भन्ने हो भने नमिलेको भनेर कोही आएका छैनन्। बरु मेरो खर्च मात्रै भयो, बेकारमा धेरै सोध्न पनि पाइएन भनेर मुख बिगार्ने चाहिँ छन्। एउटा पेन्टी र ब्रा किन्नु पर्यो भने 4-5 हजार लिएर जानुपर्छ। कस्तो लाज मर्दा मान्छेहरू हो नि यिनीहरू, ल भन्नु त। 1100 पर्छ खर्च गर्न सक्दैन, लाउनुहुन्छ नि त्यो कुरा, किन हजुरहरू लजाउनुहुन्छ? लेडिज पुरुष सबै चाहिने चिज हो नि। ओहो, एउटा पेन्ट किन्न गएकोमा 18,000 अरे अस्ति, दुईपल्ट लाएर धुँदा खुइलिँदो रहेछ, ल हेर्नुहोस् त। अनि हजुरहरूको खुइलिने यो भविष्यवाणी होइन, कपडा जस्तो भविष्यवाणी होइन। हजुरहरूले बुझ्नुहुन्छ, जान्नुहुन्छ, थाहा पाइराख्नुहुन्छ, त्यति मात्रै हो। तर आउनै पर्छ भन्ने छैन है। मेरो कुरा मात्रै सुन्नुभयो, पुराण सुन्नुभयो, तपाईँहरूले मेरो मनभित्र लागेको कुराकानी सुन्नुभयो। तपाईँले मलाई जति चित्त दुखाउँछ त्यति म पनि चित्त दुख्ने बोल्छु। छुच्चो छु मान्छे, अनुहार हेर्दा सानो बिरालो भन्दा अलिक ठुलो छु होला, तर मेरो बोली चाहिँ डेन्जरै छ।
सानो छु,
त्यसले गर्दाखेरि धेरैजनाले
बोली त यस्तै हो पहिल्यैदेखि।
हजुर पहिल्यैदेखि त्यस्तै नै छु। अझ खतरा थिएँ पहिला, कलेज पढ्दा निकै छुच्ची थिएँ हजुर। आज कलेज पढ्ने मेरो साथी निर्जल श्रेष्ठ पनि आउनुभएको थियो, उहाँ धनकुटादेखि मलाई भेट्न। धेरै धेरै धन्यवाद निर्जललाई। हामी सँगै पढेका थियौँ, एउटै सेक्सन थियो, तर धेरै बोल्नुहुन्न थियो। बाहिर बाहिर विदेश भएर चाहिँ मलाई कुरा गर्नुभयो, खुसी लागेको थियो। मैले कलेज पढेको भनेको उहाँ नै हो, एकदमै मेरो साथी। उहाँलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, उहाँको आमा लिएर आउनुभयो, साह्रै खुसी लाग्यो। धेरै बोल्न त पाइएन र निर्जललाई सम्झिन्छु। र अरू जो जो मेरो कलेज पढेर मलाई सम्झिनु हुने, जता दुःख पाएर रुनुहुने, जो जो कुरा काट्नुहुने सम्पूर्णलाई मेरो धेरै धेरै माया छ, सम्झना छ। मैसँग आउनु पर्दैन, तर हेराएर बुझेर गरिदिनु होला, दुःख पाउनु होला हजुरहरूले। कलियुगमा जस्ता पनि कुराले दुःख पाउँछ मान्छे, त्यसले गर्दाखेरि यो चार्जरलाई अलिकति यतापट्टि थिचिदिनुहोस् न।
ल ल भयो। त्यसले गर्दाखेरि हजुरहरूले बोल्यो, त्यसले गर्दाखेरि हजुरहरूको यो सँगसँगै मेरो कुरा त सुन्नुभयो होला, आजको कुराकानी कस्तो लाग्यो र उहाँहरूको कुराकानी पनि केही राख्नु मन लागेको होला सायद, केही राख्नुहोस् त, म गलेँ, बोल्दा बोल्दै थाकेँ।
हजुर।
परिचय दिनुहोस् अब, परिचय ल यता
राख भन
ल नमस्कार, म धरानबाट आएको।
नमस्कार। नमस्कार ब्युटिफुल दिदी, हजुर त एक किसिमको नायिका जस्तै देखिनुहुन्छ, धेरैजना नायिकाहरू भेटिया थिएँ। कुनै बेला फिल्म खेल्नु मन लागेन उमेरमा?
लागेन फिल्म त अब धरान 10बाट आएँ। अहिले म चाहिँ यहाँ एकदम छोरालाई छोडी छोडी म यहाँ अब हजुरलाई भेट्न चाहिँ यहाँ आएको छु अहिले।
हजुर 86 वर्षको हजुरबा बेमा हुनुहुन्छ, आमाको क्यान्सर छ, छोडेर आउनु भएको छ।
म यहाँ काठमाडौँ नन्द घरबाट आउनु भएको थियो र नन्दलाई अहिले हेर्दै गरेछु।
यति राम्री दिदी हुनुहुन्छ, अघिदेखि मन पराए, मैले मन पराएरै राखिराखेको छु। कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी, हुन्छ होला सायदै।
हजुर
भन्नुको अर्थ बुझ्नुभयो होला, जो मान्छेलाई म धेरै मन पराउँछु नि त्यो मान्छे एकदमै धार्मिक हुन्छ, बुढाबुढी हेरेको हुन्छ, माया प्रेम गर्ने सद्भाव बाँडेको हुन्छ। मलाई अघिदेखि राम्रो लागेको तपाईँको आँखामै छ मोहनी लाग्ने जालो चाहिँ, त्यसले गर्दा त्यो मोहनीसँगै फेरि मलाई माया जालमा चाहिँ नपार्नुहोस् है, धेरैजनाले त्यस्तो गर्नुहुन्छ।
हजुर हस् हस्।
अनि तपाईँले कति वर्ष भयो सुन्नुभएको अरे दिजु?
मैले सुनेको त धेरै 8-10 वर्ष 12 वर्षै भइसक्यो होइन, तर म हजुर विश्वास गर्थेँ।
अनि यस्तो कुरामा त विश्वास गर्नुहुन्थ्यो?
अनि हजुरका इन्टरभ्यूहरू पनि हेरिरहेको थिएँ। अनि हेर्दा हेर्दै मेरै छोराको आयो त्यहाँ योगेशको डेनमार्कमा त्यो हजुर त्यो हेरेपछि झन् म कहिले भेट्न पाउँछु होला जस्तो लाग्थ्यो।
ए उहाँ डेनमार्कमा, ओके।
आज हजुरलाई भेट्न एकदम खुसी लागेको छ, यति खुसी त भन्नै सक्दिनँ कि म त्यति एकदम धेरै खुसी लागेको छ।
आज भेटेर चाहिँ कतिको खुसी लाग्यो त दिदी?
हामी चाहिँ कहिले भेट्नु होला, डेनमार्कमा छोराले भेट्यो, हामी चाहिँ नेपालमा भएर पनि भेट्न पाउँदैनौँ भन्ने थियो। तर आज हजुरलाई देख्दा एकदम खुसी छु। म बुढाबुढी आमा बुवालाई छोडेर आए पनि मेरो नन्दलाई जिम्मा लाएर म आज आएको छु, म एकदम खुसी छु।
धन्यवाद हजुरलाई धेरै धेरै, फेरि हामी भेट्दै गरौँला दिजु।
हस् त नमस्कार। हस्
हजुर अनि यता नमस्ते।
नमस्ते, म चाहिँ रोशना बस्नेत, भर्खर अस्ट्रेलियाबाट आएको, अस्ट्रेलियाको ब्रिस्बेनको ठाउँबाट।
हजुर हजुर
हजुरको नाम चाहिँ पहिलादेखि नै सुनिरहेको थिएँ। मेरो भाइ योगेशले एकदमै हजुरको धेरै तारिफ गर्थ्यो। उसको लाइभ हेरेको थिएँ डेनमार्कमा ऊ हुँदाखेरि, र आज हजुरलाई लाइभ भेट्न पाएँ, एकदमै खुसी छु।
हजुर हजुर।
म आज भर्खर ल्यान्ड भएको विराटनगर, आउँदा आउँदै म हजुरकोमा आएको।
ओहो कस्तो भाग्यमानी हजुर त आउँदा आउँदै मलाई अस्ट्रेलियाबाट ब्रिस्बेनमा बस्छु भन्नुभयो नि।
हजुर।
अघि एउटा कुरा गरेँ, हजुर अस्ट्रेलियाबाट आउनुभएको छ, मैले त्यति कुरा गरिराख्दाखेरि हजुरलाई अप्ठ्यारो त लागेन नि? मतलब यस्तो उस्तो काम मैले देखेँ जसरी नै भने नि त होइन,
त्यस्तो त रियालिटी कुरा नै हो। हो, त्यो त रियालिटी नै हो, सबैजना त्यही नै गर्ने त हो।
कामै त्यही गर्ने हो, तर कुरा चाहिँ ठुला गर्ने पनि देखाएको छु होइन।
हजुर। ठुलो गर्ने पनि छ।
तर हजुर त नर्मल लाग्यो मलाई, माइन्ड नगरिदिनु होला मैले जे।
होइन, माइन्ड गर्दिनँ।
हजुर हजुर सिसन सिमन राईले धरानबाट मेरो गाउँले दिदी भनेर अमेरिकाबाट तपाईँलाई नमस्ते गर्दै हुनुहुन्छ सीमा।
हस्, म मेरो पनि नमस्कार छ धरान गाउँले बहिनी।
उहाँको सायद घर नजिकै परेर हो कि उहाँ राई हो, अस्ति आउनुभएको थियो, उहाँको अमेरिका मा हुनुहुन्छ उहाँ चाहिँ मेरो भक्त, एकदमै भक्त हजुर जस्तै।
हजुर हजुर हजुर।
अनि ब्रिस्बेनमा धेरैजना मेरो नेपालीहरू भक्तजनहरू हुनुहुन्छ होइन, तपाईँलाई यस्तो कुरामा विश्वास लाग्छ अथवा त्यहाँका मान्छेहरूले के भन्नुहुन्छ? भक्तजनहरू मान्छे भन्ने चाहिँ मानिसै हो हामी हुन त, के भन्नुहुन्छ त्यहाँका अरू?
हजुर, एकदमै धेरै विश्वास लाग्छ। हजुरलाई भेट्न एकदमै मन थियो मलाई। आजभन्दा 5 वर्ष अगाडिदेखि नै भेट्न मन थियो, तर मैले कहिले नै भेट्न पाइरहेको थिइनँ। हजुरसँग फेसबुकमा मात्रै कहिलेकाहीँ कुरा हुन्थ्यो, त्यो पनि हजुर व्यस्त भएर कहिलेकाहीँ ढिलो रिप्लाई गर्छिन्थ्यो, तर रिप्लाई चाहिँ आउँथ्यो। र आज मैले लाइभ भेट्दा मलाई एकदमै धेरै खुसी।
ए म्यासेज पनि पठाउनुहुन्थ्यो? के छ नाम, भाइबर कि फेसबुकमा?
हजुर, म हजुरलाई म्यासेज पठाउँथेँ। फेसबुकमा मेरो नाम चाहिँ बस्नेत रोजा छ, त्यही भएर नाम।
ओके हजुर, खुसी लाग्यो अस्ट्रेलियाबाट आउँदा आउँदै विराटनगर ल्यान्ड भएर मलाई भेट्न आएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई, साह्रै नै खुसी लाग्यो। अनि अब अस्ट्रेलिया आउँदा भेटौँला कुनै दिन, अस्ट्रेलिया आइयो भने पक्का भेट हुन्छ, तपाईँकै कोठामा बसौँला।
हस् हस्
ओके रुममा।
हस्, भइहाल्छ नि।
अनि उता परिचय दिनुहोस् न।
नमस्कार, म मुना विष्ट, इटहरीमा बस्छु।
ए हजुर हजुर, इटहरीको कुन?
हजुरलाई हेर्न धेरै मन लागिरहेको थियो, त्यही भएर म आइरहेको।
ए धन्यवाद आन्टी दिदी, धन्यवाद आउनुभयो। विश्वास त गर्नु नै हुन्छ, पक्कै पनि म गर्नुहुन्छ गर्नुहुन्न सोध्दिनँ।
विश्वास।
हजुर, छोरीलाई विराटनगरबाट लिएर आउनुभयो अनि छोरालाई पनि डेनमार्कबाट लिएर आउनुभयो क्यार होइन?
छोरीलाई पनि ल्याइयो, सबैलाई भेला गऱ्यौँ, सालीहरूलाई
सालीहरू सबैले
सालीहरूलाई पनि लिएर आउनुभयो।
पनि।
सालीहरूलाई।
हाम्रो सँग कुरा चाहिँ हुन्थ्यो, माता अब भेट्न पाएको हुन्थ्यो भने त यस्तो कल्पना पनि गरेको थिएन, तर सबै थोक मिलो, एक सबै थोक मिलो पनि भेट पनि भयो।
सबै ग्रुपै लिएर आउनुभएछ।
हामीले काठमाडौँमा कति उहाँलाई भेट्न खोज्यौँ, अब त्यस्तै अब भेट्न आउने के गर्नु होइन।
काठमाडौँ त भेट्नै नहुने,
अब यहाँ मौका चाहँदा भेट भयो, धेरै खुसी छ होइन।
घरमै भेट्नु पर्यो, म त भेट हुँदैन सक्दैन, गाह्रो छ।
मेरो बाबुले डेनमार्कमा हजुरलाई भेटेको थियो, अनि त्यही भएर अनि माताजीको धेरै कुरा गरेर मेरो बाबुले राम्रो हुनुहुन्छ यस्तो हुनुहुन्छ भनेको कारणले म भेट्न आएको हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद। एउटा कुरा सधैँ कमेन्टमा कहिलेकाहीँ कोही कोहीले गर्ने गर्छन्, ट्याक्स तिर्नुपर्ने भन्छन् मलाई। मसँग धेरै मान्छेको भिड हुँदा ती मान्छेहरूलाई रिस गर्नुपर्ने के छ होला? तपाईँ त्यो विषयमा के भन्नुहुन्छ? जोगीहरूले ट्याक्स तिर्छन्?
तिर्दैन
माग्ने जोगीहरूले ट्याक्स तिर्छन्?
पर्दैन तिर्नलाई,
तिर्दैन।
मेरो कुनै संस्था छैन, संस्था भएको भए त गरिन्थ्यो ट्याक्स, त्यसले सिकाइराख्नु त पर्दैन।
पर्दैन नि।
पहिलो
एउटा केटाले म्यासेज गर्दै थियो कमेन्ट, मलाई राम्रो मान्छेलाई म राम्रै भन्छु, खराब हृदयको मान्छेलाई पक्कै मलाई मन पर्दैन मनबाट। बरु त्यस्तो लेख्ने मान्छे चाहिँ साँच्चीकै मान्छे ठगेर बसेको हुन्छ। मैले आफ्नो घरमा बसेर मेरो काम जे नि, मैले घरको कर तिरेकै छु, भ्याट जे जे लाग्ने तिरेकै छु होइन, कोठा भाडा तिरेकै छु होइन हजुर, ब्याङ्कमा उस गर्ने कर भ्याट तिरिहालिन्छ जसले पनि। त्यो विषयमा के भन्नुहुन्छ तपाईँ? दिनमा एउटा माग्नेले 1 करोड कमायो अरे, ल के गर्छ त्यसले? हामीलाई 1 करोड कमाउन त 2-4 वर्ष लाग्छ नि होइन र? धेरै मान्छे आउँदा चाहिँ धेरै पैसा हुने त्यस्तो पनि सोच्दा छ धेरै मान्छेले। त्यस्ता मान्छेहरूलाई के भन्नुहुन्छ दाइ? भनिदिनुहोस् त हजुरहरू। कस्तो छोटो दिमाग भएका मान्छेहरूलाई एन्सर के दिनुहुन्छ? पसल गर्नेले नै कर भ्याट सबै तिर्यो
दुनियाँले जति त गरेछ यति, यो त आफ्नो काम गरेर मिहिनेतको उ गर्दा के तिर्नुपर्छ र त्यहाँ
होइन? छाता ओढेर बसेर हेरौँ कि मागेर खाउँ कि अस्ट्रेलिया जाउँ कि मेरो आफ्नो खर्चमा गएको छु, देश विदेश जाउँ कि आफ्नै खर्चमा हो, कसैले टिकट गरेर होइन, आफै भिजा लगाएर हो, रातो पासपोर्ट छैन र त्यस्तो भिआइपी पनि म होइन, हो कि होइन हजुर?
खाउँ कि त्यही हो नि। नेपालको एउटा चेली
माताजी भनेर जसले जे भने पनि नर्मल थिङ्किङ हो, नर्मल मान्छे हो। मेरो हरियै पासपोर्ट छ, अहिले देखाइदिन्छु हजुरहरूलाई। मान्छेहरूले त्यो सोच्छन् रातो पासपोर्ट गरेर बिजनेस गरेर दुनियाँ दिवाना मान्छे बिगार्दा चाहिँ भएको छ। हामी आफै भिजा लगाएर ट्राई गर्दा कति गाह्रो हुन्छ होला, खर्च गरी गरी 15 देखि 20 हजार 25-30 हजार खर्च हुन्छ। ट्राई गर्ने हो भने सुरुमा 30-35 हजार बढीमै खर्च हुन्छ। अब अझ नलाग्ने भए अझ बढी पनि खर्च हुन्छ होइन। मान्छेहरू ट्याक्सको कुरा फलानु कुरा गरिराख्नु जोड्नु पर्ने मलाई के छ? म न त सरकारी भत्ता हो, न त सरकारले तलब दिएको हो कि होइन भन्नु त। धेरै मान्छे त्यस्ता मान्छेलाई एकमुष्टमा के भनिदिनुहुन्छ?
त्यो मान्छेले हजुरसँग भेटै गरेको छैन, त्यस कारणले गर्दा यस्तो बोलेको, नत्र भए त्यसले बोल्दैन।
बोलेको
हजुरसँग भेट गर्यो भने त्यसले बोल्दै बोल्दैन।
बोल्दै बोल्दैन, सक्दै सक्दैन।
होइन, त्यस्तो मान्छेलाई भेटिराख्नु पनि भगवान्ले जीवन
त्यो मूर्ख भन्नुपर्छ, मूर्ख भन्नु पर्यो।
होइन, त्यो मान्छेले हजुरसँग भेट गर्यो भने मेरो विचारमा एकचोटि त्यो मान्छेले हजुरसँग भेट गरोस्, त्यसपछि त्यसले भन्थ्यो हजुर कुन उसमा हुनुहुन्छ, मतलब कुन
जुराउँदैन त्यस्तालाई भेट्न, कस्तो मान्छे हो भन्ने थाहा।
अवस्थामा हुनुहुन्छ र उपचार
कस्तो मान्छे
अवस्थामा।
गर्न पनि मलाई कति गाह्रो छ, बरु खर्च धेरै जान्थ्यो होला त्यो मान्छे होइन त।
हो, सही कुरा।
त्यसले गर्दाखेरि घरै बेच्नु होइन, अहिले मलाई उपचार गर्नलाई घरै बेच्नुपर्ने अवस्था छ होइन, छ नि।
त्यो मान्छेले नभेटेर मान्थ्यो।
झ्याट्ट मलाई कसैले पैसा दिने होइन, कुनै सरकारले कुनै सरकारी नेता कसैले मलाई दिनु पनि त मिल्दैन, नियम कानुन पनि त होइन त्यो, हो कि होइन? हरेक मान्छेको यस्तो छ होइन। अब भगवान्ले जुराउने हो, सबै माथिबाट खटाएको कुरा हो, अर्कैले गर्ने हो, मैले चाहेर सबै कुरा। तर गुरु भन्नाले यसो गएर खुट्टा ढोगेर पैसा चढाउनु पर्ने हो ती गुरुलाई, अनि यसो ल ल ल भन्ने हो, भविष्यवाणी पनि गर्ने होइन। न त देशको गरे, न त कुनै कसैको गरे, न त कुनै जनताकै गरेका छन्। म छक्क पर्छु, सेक्युरिटी गार्ड छ, ताल्न सुरको व्यवहार छ क्या हाम्रो नेपालमा। त्यसले गर्दाखेरि धेरै मान्छेले मेरो बारेमा बोलिराख्नु जरुर होइन। म यही देशको नेपाली हो, मलाई विदेश गएर कमाएरै डलर कमाउने उहाँ काम गर्ने मान्छे पनि म होइन। कसैले हेरेर मलाई माया गरेर दिने मेरो रेट हो, मेरो भेटी हो, मेरो चार्ज हो। एउटा पसलमा बसेर 1 किलो चिनीलाई 200 रुपियाँ भनौँ भने तँलाई मारिदिन्छु भन्नु मिल्दैन। आफ्नो आफ्नो पेसा हो, हो कि होइन हजुर?
सही
होइन, कसले कति ठगो के ठगो भनेर त नजाँदै नजाउँ न। एउटा मूल ढोकामा एउटा ढोका लाउनु पर्यो नयाँ घरको भने 80,000 रहेछ एउटा ढोकाको मूल्य, लगभग 1 लाखै जस्तो किन नहोस् भयो होइन हजुर?
सही
त्यसले गर्दा मान्छेले कुरा बुझ्दैनन्, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई चाहिँ खुर्पाको भिड।
खुर्पा
सायद आज धेरैलाई बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड भइसक्यो होला,
खुर्पाको भिड भइसक्यो भइसक्यो भइसक्यो।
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 होइन? आज चित्त धेरैको दुखिसक्यो होला।
राम्रा मान्छेको पक्का दुख्दैन, नराम्राहरूको दुखेर पनि नराम्राको दुखे त दुखोस् है,
पक्का दुख्दैन, नराम्रोकै दुख्छ। दुखोस् दुखोस्
दुःख
मैले चित्त दुखोस् भनेरै बोलेको हो।
दुखोस् दुखोस्, नराम्रो मान्छे चित्तै दुखोस्।
दुखोस्।
अङ्कलले पनि भन्नुभयो।
चोरलाई चोर भन्यो भने खुट्टा तानिहाल्छ अरे, नचोर्नेलाई त डरै हुँदैन, किन खुट्टा तान्नु र?
जसले नराम्रो कमेन्ट गर्छ त्यसले चाहिँ एकपल्ट आएर हजुरसँग भेट गरोस्, त्यसपछि थाहा हुन्छ उसलाई।
भेटेर थाहा होस् कि।
तपाईँ पनि दुबईमा खाडी मुलुकमा बस्नुहुन्छ दाजु, ताल तालको मान्छेले मलाई फोन गर्छन्, तिनीहरूलाई के भन्छन्? तिनीहरूले मलाई केही तपाईँले कुनै उसमा मेरो कुरा गर्नुभएको छ माता?
मैले त धेरै मान्छेहरूलाई भनिरहेको छु, यस्तो यस्तो सबिता सरु माता हुनुहुन्छ, यस्तो यस्तो हुन्छ, राम्रो हुनुहुन्छ, यस्तो भविष्यवाणीहरू गर्नुहुन्छ, राम्रै अहिलेसम्म पुगिरहेकै घटनाहरू छ।
पुगेको छ सविता शर्मा।
मैले त्यस्तो कुराहरू सबै
एक क्लासमा
हो, बाहुन शरदचन्द्र ढकालले माताजी भविष्यवाणी गर्नुहुन्छ र भन्नुभएको छ। उहाँ भर्खर हेर्दै हुनुहुन्छ होला। मेरो युट्युबमा गएर सबिता सरू शर्मा आचार्य हेर्नुहोला, त्यहीँ देखेर सबै बुझेर सुनेर मात्रै मलाई बोल्नुहोला। हजुर नेपाली हुनुहुन्छ, नेपालीको कुरा पनि बुझ्नुहोला। तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशी जुन जुन ठाउँमा चाहियो हामी त्यही त्यही धर्म, त्यही त्यही रीतिरिवाज, त्यही त्यही भाषा बोल्छौँ होइन त? हो नि, विदेशमा जाने बस्नु हुनेलाई थाहा होला। हाम्रो नेपाली त नेपाली हो भनेर त्यहाँ चलन छ र बोल्ने, त्यसले गर्दा आफ्नो धर्म र संस्कारको रक्षा गर्नुहोला।
रक्षा गर्नु
तपाईँहरू नचाहिने कुरा बोलेर घृणा गर्ने काम नगर्नुहोला होइन। हाम्रो नेपाली उनीहरू आउँछन् विदेशी, यहाँ उनीहरूको भाषा बोल्छन्, हामी के बोलेको होला भनेर टुवा परेर हेर्छौँ, हो कि होइन?
हो, नेपाली हो नि।
होइन, अनि आफ्नो आफ्नो छ त रीतिरिवाज, चालचलन त्यहाँ छ त। विदेशमा दुबईमा खै के चाड आउँछ, त्यो पनि उनीहरूको चाड हो। अब हाम्रो त चाडबाड पनि कटौती गर्दै अब हुँदैछ, अब लास्टमा चाडबाड पनि डिलिट गरिदिने होला। लास्टमा के गर्ने त हजुर?
कटौती हुँदैछ अरे त,
होइन, कटौती हुँदैछ अरे, भइसक्यो।
कटौती भइसक्यो,
अनि के खुसीवाली हुनुहुन्छ हजुरहरू कटौती भएकोमा?
छैनौँ हामी।
छैनौँ नि।
चाडपर्व त मान्नुपर्छ हाम्रो जस्तो पहिले बल्ल आउने चाडपर्व
बल्ल बल्ल आएको चाडबाड हो त।
फेरि हाम्रो के हो भन्नुहुन्छ भने यही
त्यो रामनवमी चाहिँ काटिदिएको छ क्या, त्यो चाहिँ एउटा
मैले धेरै लामो भयो भनेर छोट्याएको होला।
रामनवमीको छुट्टी चाहिँ काट्यो,
होइन, छोटियाको जे गरेको भए पनि नि हजुर
रामनवमीको चाहिँ नकाट्नु पर्ने।
होइन
होइन, चाडपर्व
कान्छी पतारी
यहाँ बसिरहेको छु।
हिन्दूको चाडपर्व चाहिँ मान्नै
पानी खाँदै
अब देश विकास गर्नलाई क्याम्प चाहियो, क्याम्प चाहिएपछि अब छुट्टी
पर्छ कि हामीलाई जे भए पनि ईदमा
आयो ए
धेरै
बकरिदमा छुट्टी दिने हो त
काट्ने
काम नहुने भए। अब
होइन, हाम्रो नेपालीको त हुनु पर्यो नि त।
होइन, तर पनि नेपालीको धर्म अनुसार कर्म गर्नु पर्यो। किनभने त्यही हामी त बल्ल बल्ल छोराछोरी आयो अमेरिका र युरोपबाट भनिन्छ चाडबाड गर्नु होइन।
तपाईँ बोलेको पनि छ भन न।
के भयो छोरीलाई
फोन आएको आयो भयो के
ऊ आज आएको अनि
हेरेर?
ढिलो भयो अरे क्या।
ससुरा बालेकै
ससुराबाले उहाँ खोजी गरे गरे हुनुहुन्छ
बुहारी अस्ट्रेलियाबाट आयो कि विराटनगरबाट हरायो भन्ने भयो।
बुहारी हरायो भनेर।
त्यही कुरा हो।
ओके ठिक छ, अब जानुहुन्छ, अब 1-2 घन्टा कुरौँ।
आजै आयो कि आजै त आएको।
अब जोत्सना कार्कीले यसपालि चाहिँ पक्का भेटौँ है, मेरो बेस्ट फ्रेन्ड भन्नुभएको छ, भेट्नुहोस् आउनुहोस्। मलाई अस्ति मैले नम्बर दिएको छु, कल गरेर। हामी पनि थुप्रै वर्ष भयो, 12-14 वर्ष भयो जोत्सना नभेटेको, भेटौँला। तपाईँ म्यारिड गरेर यतै बिजी हुनुहुन्छ होला, कता हुनुहुन्छ। र हिमाली नेउपानेलाई पनि धेरै धेरै सम्झेको छु, बेल्जियमबाट सुन्दै हुनुहुँदो रहेछ। बेल्जियमका ती कुराकानी पनि हजुरसँग, हजुरलाई थाहा छ, अघि पनि एकछिन कुरा निकालेको थिएँ, तपाईँलाई पनि म 5 घन्टा पछाडि कन्ट्याक्ट गर्नेछु, अब हजुर बोल्नुहोला। र सुषमा कोइराला अधिकारीले कतारबाट सम्झिनु भएको छ, माताजी miss you so much, I love you भनेर भन्नुभएको छ। धन्यवाद बहिनी र ज्वाइँ सबैमा। अनि रोशनी राणाले पनि हेर्दै हुनुहुन्छ, आमा दर्शन छ, धेरै धेरै सम्झना छ र धेरै धेरै कृपा छ। एउटा भगवान सम्बन्धी कृपा गर्ने, आफ्नो हिन्दूमा आस्था गर्ने, एउटा हिन्दुत्वको रक्षा गर्ने, एउटा हिन्दू धर्ममा आस्था गर्ने, एउटा र त्यसैमा पनि हिन्दू धर्ममा आस्था गरेर पनि राजामाथि धेरै ठुलो विश्वास गर्ने व्यक्तित्वहरू जसले मलाई लाइक गरिदिनु भएको छ। र धर्मका यो माता भनिसकेपछि अर्को उसमा जाँदैन के हजुर, धर्मभित्रै जाँदो रहेछ के। माता भनेपछि नि सर्व धार्मिकै भित्र जाँदो रहेछ। त्यसले गर्दा मलाई धेरैजनाले भन्ने गर्नुहुन्छ फलानु राजावादी होइन, मैले कसलाई के मन पराउँछु, कसलाई लाइक गर्छु, कसैले बोल्ने अधिकार हो र? म राजावादी नै हो, कसैले बोल्ने अधिकारै छैन, मैले बोल्न पाउँछु त हजुर, मेरो कुराको मेरो कुरा हो नि यो त होइन। मेरो मन तपाईँहरूले बुझ्न सक्नुहुन्छ र?
हो त,
तपाईँहरूको मन, तपाईँ के के वादी हो ल भनिदिनु पर्यो।
कसको मनमा कोही बस्न सक्दैन नि होइन र?
हाम्रो त पहिल्यैदेखि पुर्खौलीदेखि राष्ट्र प्रजातन्त्र पार्टी। अब दाजुहरू बुवाहरू अब मर्दा पनि हामीलाई त झन्डै ओढाएर जाने हो भन्नुहुन्छ, पहिल्यैदेखि राजावादी नै हुनुहुन्छ मेरो माइती चाहिँ।
ओके हजुर भनेपछि राजावादी नै हो। अनि हजुर के वादी दाजु?
हजुर, अब म त भनौँ न, हिन्दू राष्ट्र नै चाहिएको छ हामीलाई त।
बोल्नुहोस् न,
यो अहिले जुन दिल्ली, यो सबै नेताहरू दिल्ली जान्छन् मिटिङ गर्नलाई, त्योभन्दा राम्रो त हामीलाई राजतन्त्र आएकै राम्रो नि।
यही छ हेर्नुहोस् त, यही छ, सबै चिज यही छ। यहाँका पुराना कल कारखाना खोइ, यहाँका उद्योगहरू खोइ, हेर्नुहोस् त ल, यहाँबाट इन्डिया जानुपर्ने, चाइना जानुपर्ने, वार्ता मिलाउनु पर्ने होइन, अचम्मै छ हजुर।
सबै खाइसके।
कुरै नगरौँ यो नेपालको होइन, सिद्धिसकेको छ। कुरा गर्दा पनि खलखल्ती पसिना आउँछ, आइसक्यो पसिना मलाई। त्यसले गर्दाखेरि हजुरहरू के के चाहनुहुन्छ सबैजनाले एकमुष्टमा भन्नु होला नि।
हामी के चाहन्छौँ त, राम्रो होस्
राम्रो होस्,
राजा नै
देशमा राम्रो होस्, राजा आओस्,
देशमा अहिले गर्न सकेनन्, राजतन्त्र आएदेखि अब केही हुन्छ कि
राजतन्त्र फर्केर आओस्।
गरेको देखिहाल्यो।
राजा बिनाको देश खल्लो भयो।
कस्तो भयो भने नि हजुर, एउटा उदाहरण, तरकारी पकाएर नुन नहाले जस्तो भयो होइन। अनि अर्को कुरा, लोग्ने मान्छेले सारी र चोलो लाए जस्तो भयो, बुझ्नुभयो? हाम्रो नेपाल त्यतिसम्म असुहाउँदो छ के हजुर।
अब आफ्नो आफ्नो त जेमा आफ्नो बादी, अब कोही एमाले होला, कोही रुख होला,
राजा त हाम्रो सबैको चाहिँ समान साझा हो नि त होइन। न त राजाको पार्टी हुन्छ, न त राजाले राजनीति गर्नुहुन्छ, न त राजाले कसैलाई मार्नुहुन्छ, न त कसैलाई दुःख दिनुभएको थियो।
तपाईँ
होइन, हजुरहरू आफै बुझ्नुहोस् त, न त कुनै चाहिँ होइन, यो अचम्म र उदेकको कुरा छ। न त राजाले अस्ति चाहनु भएको भए सिरिया जस्तो हुन्थ्यो, हुँदैन थियो। चाहने भए राजालाई के थिएन र? त्यति बुढो शरीर भएर पनि 73 वर्षको लाग्न आँट्दा पनि जनतासँग भर्खरको केटाकेटी जस्तो गरेर हिँड्नु भएको छ, भर्खर 15-22 वर्ष जस्तो गरेर हिँड्नु भएको छ। उहाँले गाडीभित्र हिँड्दा पनि त हुन्थ्यो होला नि, जनतासँग हात मिलाउँदै हिँड्नु भएको छ। धेरै कुरा छ, यस्तो कुराहरू सुन्दा त आँसु आउँछ हजुर। मैले त प्रत्यक्ष देखेर, हजुरहरू पनि बर्थडेमा जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। असार 23 गते सरकार महाराज सरकारको बर्थडे सबैले जान पाउने अधिकार छ। कसलाई के, कसलाई मातालाई मात्रै भन्ने होइन, होइन। राजा भनेको सबैको साझा हो, एउटा विष्णु भगवान हो। विष्णु भगवानले साँच्चीकै सबैको रक्षा गर्नुहुन्छ। मैले देखे अनुसार उहाँले जनताकै माया गरेको मैले बुझेँ। उहाँहरूले आफ्नो भन्दा पनि आफ्नो घर परिवारमा त्यत्रो घटना घट्दा पनि, उहाँ पीडित हुँदा पनि उहाँले जनताहरूको माया गरेर आँसु नै निकालेर जनता सामु बिचरा त्यत्तिकै आफ्नो राजमुकुट त्यत्तिकै छोडिदिएर, के भन्छ त्यो श्रीपेज, त्यो त्यत्तिकै छोडिदिएर
जाँदाखेरि त्यहाँ चराचुरुङ्गी कसरी कराए यो भनेर त्यो भन्दाखेरि त कस्तो आँसु नै आउने।
हजुर, त्यहाँ म गएँ, लामो कहानी छ। त्यहाँ म गएपछि त्यहाँ चराचुरुङ्गीहरूले यसरी कराउँछन्, मलाई च्याउँछन्, आउनु भएछ बस्नु होला राम्रोसँगले भनेर भने मुन्टो हलाउँदै म छक्क परे, यिनै यहाँ के हो त, म त फर्स्टचोटि आएँ भने। अनि हामी चाहिँ पितृहरू हौँ, हाम्रो शुद्धिकरण भएको छैन, हामी त दुःख पाइरहन्छ नेपालले, जबसम्म राज संस्था आउँदैन तबसम्म दुःख भइरहन्छ भनेर एकै स्वरमा ठुलो स्वरमा कराएको आवाज जस्तो आयो। म डराएँ, एकैछिन मोबाइल बन्द गरेँ, भिडियो खिचौँ कि जस्तो लाग्यो। फेसबुक चलाउँदै थिएँ म, त्यहाँभित्र वेटिङमा थिएँ त्यतिखेर सरकारलाई पहिलोपल्ट भेट्न जाँदा, र अरू अरू पटक पनि कयौँ पटक त्यहाँ सरकारलाई दर्शन गर्न त्यो बर्थडेतिर जाँदा अरू बेला पनि जनताहरूले देखेका छन् कि त्यहाँ त्यस्ता चरा छन् भनेर। हजुरहरू गए पनि देख्नुहुन्छ सरकारको बर्थडेमा चराहरू उफ्रिन्छन्, नाच्छन्, साँच्चीकै रियल लाग्छ, मान्छेको जस्तो स्वभाव देखाउँछन् ती चराहरूले। हजुरलाई अनौठो लाग्छ होला, सेता चरा छन् होइन।
आफू आफू अनुसारले जे जे पार्टीमा भए पनि राजा आएकै राम्रो हो।
एक कट्ठा जग्गा 20 जनालाई बाँड्दा अचार हुन्छ हुँदैन, अचार भन्दा पनि थोरै हुन्छ। त्यसले गर्दाखेरि हजुरको कसैले कसैलाई ल्याउने होइन, तर त्यो कुरा आफै आउने हो। आकाश तल खसो अरे खस्छ अरे भनेको सुनिन्छ, सुन्थे कतै, तर त्यस्तो त होइन। यो त साँच्चीको रियली कुरा हो। हजुरहरूले देखिहाल्नुहुनेछ, धेरै मान्छेले नपत्याएको नसोचेको कुरा पनि आउँदछ, आउनेछ जस्तो मलाई लाग्छ। फेरि अब लास्टमा केही भन्नु छ हजुरहरूलाई एकैचोटि? मलाई भेटेर कस्तो लाग्यो लास्टमा?
हामी जस्तै अरू भक्तजनहरूलाई पनि बराबरी माया गरिदिनु होला, सबैले हेर्न पाउन्, सबैले उ गरून्। अब सबिता सरकोमा जाँदा सबैलाई बराबरी गर्नुभएको छ, अझै आउँछन् आउन्।
एकजनाले अघि भने नि, एकजनाले 3 करोडलाई कसरी भ्याउँदै, मर्ने बेला भइसक्दा पनि म भ्याउँछु, लाग्दैन मलाई, किनभने दिनका दिन लाखौँ मान्छेको जन्म हुन्छ यो नेपालमा। एकभन्दा 15-20 वटा स्वास्नी बुढी बनाइसके, कतिवटा बच्चा हुन्छन् हिसाब गर्दै जानु होला। अझ पनि बिहे नभई बच्चा जन्माएर जताततै फालेका हुन्छन्, त्यो नै जोड्ने हो भने त विकृति कति छ कति छ। पहिला त रोडमै भुइँमै जङ्गलमै सुत्दा पनि हुन्थ्यो।
अहिले त घरमा सुत्न पनि डर लाग्दो अवस्था छ। चोर र डाकाहरू तिनै सरकारी सेवामा आबद्ध भएकाहरू छन् होइन, तिनीहरूले नै चोर्छन्, तिनीहरूले नै हत्या गर्छन्, तिनीहरूले नै बलात्कार गर्छन्, तिनीहरूले नै मार्छन्। भनेपछि धेरै कुराहरू छन्, यस्ता घटनाहरूबाट जोगिनु होला भन्दै म तपाईँहरूसँग धेरैजनाले सुन्नुभयो, कहिल्यै नहेर्नेहरूले पनि हेर्दै हुनुहुन्छ लाइभमा, जमानामा कहिल्यै नबोल्नेहरू पनि बोल्दै हुनुहुन्छ, मलाई कुरा काट्नेहरू पनि यसो सर्च गर्दै हुनुहुन्छ। म विचार गर्दैछु भने साँच्चीकै मन पर्यो होला, सायद रिसले पो हेर्नुभएको हो कि अथवा कस्तो बोल्दिरहेछ भनेर सुन्न पो खोज्नु भएको हो कि अथवा कस्ता कस्ता मान्छे आएका छन् भनेर सर्च पो गर्नु भएको हो कि जे जे गर्न खोजेर हेर्नु भएको भए पनि म तपाईँहरूसँग अब चाहिँ साँच्चीकै गले, अब चाहिँ साँच्चीकै थाकेँ।
छन्। होला।
म दिनभरि बोल्दा पनि निकै गाह्रो भएको छ।
हो।
हजुरहरू कति बोलेको कति बोलेको भन्नुहुन्छ होला, बोल्न नै जन्मिएको हो, त्यसैले त बोल्दैछु। उस्तै भए त बोल्न कहाँ ल्याउनु सिलान पानी भनेर अघि लडिसक्थेँ, थला परिसक्थेँ। शक्तिले गर्दा बोलेको हुँ, शक्ति र भक्ति सबै कुरा। र आज धेरैजनाको आवाज छ, राजा आऊ देश बचाउँछ साँच्चीकै।
शक्ति र भक्ति।
तर मेरो अन्यथा नलिदिनु होला, मेरो मनको कुरा हो। म माताजी भएको हुनाले मैले जो मान्छे मनपर्ने हो, जो कुरा मनपर्ने हो त्यो कुरा मैले राख्न पाउँछु। तपाईँहरूले धेरैजनाले त्यो लेख्नु भएको छ, मेरो यो पार्टी होइन, राजावादीको राजा ल्याउने पार्टी त होइन, तर मेरो भविष्यवाणी हो। कुरामा कुरा गर्दा देशका बारेमा, सबैका बारेमा कुरा गर्दा, जनताका यो कहिले कति कति बेर बोलीमा अलिकति यो साउन्ड अलिकति अलि अप्ठ्यारै आइरहेको छ। यो कुनै प्राविधिक यहाँ हुनुहुन्न, मेरो फोन तातिएर पनि हुनसक्छ, धेरै फोनमा हजुरहरूसँग कुरा गर्नुपर्ने हुन्छ। र आज बोल्दाखेरि कुनै कुरा धेरै बोलिएमा, कसैको बारेमा विरोध गरेर बोलिएमा, कसैको चित्त दुखाइएमा, एकैछिन फोन नउठाउनु होला, म सकिहालेँ। कसैको चित्त दुखाइएमा, कसैको मन दुखाइएमा, कसैको जीवनमा भएका घटनाका बारेमा बोलिएमा म माफी माग्न चाहन्छु हजुरहरूसँग।
हामी पनि
र होइन, हजुरहरूले त माग्नु पर्दैन, होइन हजुरहरू त के,
हामी नै माफी माग्छ नि हो।
होइन।
तर धेरैजनाले आज धेरैजनाले यति म्यासेज लेख्नु भएको छ, म साँच्चीकै आज खुसी छु। र राजाकै बारेमा कुरा चर्चा गर्नुभएको छ, तर जनताहरू पनि कस्तो अचम्मको बाटो हेरेर बस्नुहुन्छ। उ त्यो बाटोमा एउटा झिक्रा पल्टाउन नसकेर यतापट्टि फर्किएर हिँड्नुहुन्छ, बाटो त्यो बाटाको झिक्रा पल्टाएर अलि परतिर मिलाउन चाहनुहुन्न, तपाईँहरू अर्कैले फर्काइदिन्छ कि अब त्यो पल्लो त्यो बच्चा गइरहेछ त्यसले पो त्यो झिक्रा मिलाइदिन्छ अनि म त्यही बाटो हिँड्छु भन्नुहुन्छ।
एक दुईजनाले बोलेर बाटो भएपछि भयो।
भन्नुको अर्थ बनाएको घरमा मात्रै बस्न चाहनुहुन्छ तपाईँहरू, घर बनाउन भने तपाईँहरूको दिमाग छैन। तपाईँहरूको समाजमा कति विकृति छ, समाजलाई संरक्षण गरेर तपाईँहरूको सामाजिक रूपमा तपाईँहरूले कार्य गर्नुहुन्न। तपाईँहरूलाई विदेश र अमेरिका, अस्ट्रेलिया, खाडी मुलुक विभिन्न देशमा मात्रै जानु छ। अझ भन्ने हो भने बुवा आमाको हत्या गरेर हुन्छ कि, मारेर हुन्छ कि, लाएको गरगहना बेचेर हुन्छ कि, अथवा औँठी सिक्री के हो, नौगेडी के के हो पनि कानका बेचेर हुन्छ, तपाईँहरू विदेश जानुहुन्छ, फर्काउनुहुन्छ, माता कहाँ आएर झगडा गर्नुहुन्छ। तपाईँहरूको यस्तै कुराकानीका राम कहानी सँगसँगै आज जसले हेरिदिनु भयो, जसले मलाई म्यासेज गरिदिनु भयो, संसारभरिबाट म्यासेज आएको छ, साँच्चीकै संसारैभरिबाट आएको छ, 110वटाबाट आउँछ। र एकजनाको हेर्दा हेर्दै गुणानिधि पन्थी भनेर हुनुहुन्छ, उहाँ हिन्दू राष्ट्रमा हिन्दू सनातन धर्म हो हाम्रो संस्कार हो भन्ने विषयमा आन्दोलन गर्नुभएको गुणानिधि पन्थी, उहाँ भैरवाबाट एकजना गुरुले मलाई म्यासेज हेर्दै हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको कार्य राम्रो होस्, सफल होस् हजुर। र आर्यन प्रदीप गेवालीले हिन्दू सनातन धर्म हो हाम्रो संस्कार हो भनेर भन्नुभएको छ भने बुढा थोकी सुमनले पनि जय जय माता भनेर भन्नुभएको छ भने रिता गमले पनि ह्याप्पी न्यू इयर माताजी भनेर भन्नुभएको छ, तपाईँलाई पनि अग्रिम रूपमा भने सन्तोष अधिकारीले माताजी दर्शन भनेर भन्नुभएको छ भने डम्बर साई विवशले पनि नमस्ते माताजी भनेर भन्नुभएको छ। छेत्रीको छोरो भनेर भन्नुहुन्छ, हाई भनेर भन्नुहुन्छ। लक्ष्मण पाण्डेले हेलो माता भनेर भन्नुहुन्छ भने भैरवाबाट मेरो एकदमै राम्रो भक्त, एकदमै राम्रो भक्त सामना राणा, उहाँहरू राणाजी हुनुहुन्छ। यति मेरो भक्त, यति मेरो भक्त कुरै नगरौँ। हुन त म भैरवा पनि आउने कुरा हुँदैछ सामना दिज्यू, बेलुका कन्ट्याक्ट गर्नुहोला, तपाईँहरू म बोलौँला। र किरण विकेले पनि जय जय माताजी भन्नुभएको छ भने पुण्य खड्काले पनि जापानबाट नानी नमस्कार माता नानी दर्शन भनेर भन्नुभएको छ भने बुढाथोकी सुमनले पनि नम्बर लास्टमा भनेर भन्नुभएको छ भने सुभद्रा सुनवारले पनि जय माताश्री I love you भन्नुभएको छ युकेबाट भने निरज सिंहले पनि हाई नमस्ते भन्नुभएको छ भने राधा तिमसिना सिगदेलले पनि जय माताजी दर्शन भन्नुभएको छ भने प्राप्ति शिवाकोटीले पनि माताजी दर्शन म नेपाल बाहिर छु भन्नुभएको छ। विष्णुपन्थीले पनि म दुबईबाट हो भनेर भन्नुभएको छ भने लक्ष्मण पाण्डेले हिन्दूमा खै के भन्नुभएको छ। श्रीधर पुष्करले पनि जय राष्ट्रवाद भन्नुभएको छ भने प्रवीण घिमिरेले पनि हेलो नमस्ते भन्नुभएको छ। सिसन सिमन राईले पनि हेर्दै हुनुहुन्छ अमेरिकाबाट गुड मर्निङ। प्रदीप पाण्डेले पनि म हाल मलेसियाबाट भन्नुभएको छ भने डम्बर साई विवशले पनि जय हिन्दू राष्ट्र नेपाल भन्नुभएको छ। अमृत थापाले पनि जय माताजी भन्नुभएको छ भने जस्टिन छेत्रीले पनि हेलो भन्नुभएको छ भने लक्ष्मी पोखरेलले पनि माता हजुर नमस्कार भन्नुभएको छ भने निशा पन्त डाक्टरले पनि हेर्दै हुनुहुन्छ हेलो नानु I love you. र कडेल दिल्लीले पनि नमस्कार माताजी भन्नुभएको छ भने मनिष कुमार श्रेष्ठले पनि हेर्दै हुनुहुन्छ भने लक्ष्मण पाण्डेले हजुरको जय होस् भन्नुभएको छ भने सन्तोष अधिकारीले म हजुरको ठुलो भक्त हो माताजी भनेर भन्नुभएको छ भने स्वेच्छा पर्साईले अहिले बोल्दा हजुरमा देवता छ कि के हो भनेर जान्न मिल्छ भनेर भन्नुभएको छ। अहिले बोल्दा त म तपाईँहरूसँग कुराकानी गर्दैछु, हेर्दा आउँछ यो कुरा बारेमा तपाईँसँग त्यति बोल्नु जरुर हो जस्तो मलाई लागेन, मसँग भेट्नु होला। परशुराम कडेलले पनि नमस्ते माताजी भन्नुभएको छ। आर्यन प्रदीप ग्याउलीले पनि राजा जय हिन्दू बनोस् भन्नुभएको छ र सुषमा अधिकारीले पनि माताजी दिपिका दी होइन र अगाडिको भन्नुभएको छ। ए ओके, दिपिकालाई पनि हो। गीता सापकोटाले पनि माताजी बराइनबाट हेर्दैछु भन्नुभएको छ। खुसबु उपाध्यायले पनि हजुर दर्शन भन्नुभएको छ। हिमाली नेउपानेले पनि I love you भन्नुभएको छ। तपाईँलाई पनि शुभकामना। सुभद्रा सुनुवारले पनि सम्पूर्ण प्राणीको कल्याण होस् भन्नुभएको छ भने विष्णुपन्थीले पनि जय होस् भन्नुभएको छ। गङ्गा हरिकाफुलेले सबै देख्नु भएको भक्तहरूलाई दर्शन छ भन्नुभएको छ, दर्शन छ भनेर भन्नुभएको छ। रमेश थापाले पनि दर्शन हजुर भन्नुभएको छ। मिना खनियाले पनि नमस्कार माताजी भन्नुभएको छ। सविता घिमिरेले पनि मलाई त बिर्सिनु भयो नि भन्नुभएको छ। I miss you so much. Laxman पाण्डेले पनि हजुरको जय होस् भन्नुभएको छ। गीता सापकोटाले दर्शन भन्नुभएको छ भने रमेश थापाले माता लाइभमा आएर बोलिदिएकोमा मलेसियाबाट म आउट भएँ ल अब भन्नुभएको छ। धन्यवाद। लक्ष्मी पोखरेलले पनि हजुरसँग भेट्ने ठुलो इच्छा छ भन्नुभएको छ। सुनिता कार्कीले I love you good morning भन्नुभएको छ। अमेरिकाबाट प्रदीप पाण्डेले पनि म कल गर्न चाहन्छु मिल्छ भनेर भन्नुभएको छ। बेलुका कुमार धन योन्जनले पनि हजुरको खुसी लाग्यो लाइभ हेरेर सबैलाई भन्नुभएको छ। आशिष सुवेदीले पनि नमस्ते भन्नुभएको छ भने मिना श्रेष्ठले पनि इटरी चोकबाट हेलो हजुर म छुटेछु नि भनेर भन्नुभएको छ भने कृष्ण शर्माले माताजी हजुरको जय होस् भनेर भन्नुभएको छ भने अमर धामीले पनि माताजी म हजुरको भक्त हो कसरी भेट्न सक्छु भन्नुभएको छ। 98 4 22 17 16 2 9842217162 को म्यासेज आएको छ। आकृति भुजेलले पनि नमस्ते माताजी भन्नुभएको छ। लक्ष्मण पाण्डेले पनि माताजी एउटा काम गरिदिनु पर्यो हजुरले मेरो भन्नुभएको छ। भवानी नेउपानेले अस्ट्रेलियाबाट सम्झिँदैछिन् मेरो प्यारी बहिनीले, नानु miss you so much. Ratan आचार्यले नमस्कार माताजी भन्नुभएको छ। माताजी कोरियाबाट तपाईँसँगको कुरा जोडिनु पर्ने थियो के गर्ने होला भन्नुभएको छ। मलाई बेलुका कन्ट्याक्ट गर्नु होला, केही कुरा सोध्नु भन्नुभएको होला। चन्द्रराज भण्डारीले पनि माताजी म न्युजिल्यान्डबाट भन्नुभएको छ। धन्यवाद, त्यति टाढाबाट अस्ट्रेलियाको छेउबाट होला न्युजिल्यान्ड भनेको। अशोक गुरुङले पनि माताजी कसरी भेट्न सकिन्छ भन्नुभएको छ। कन्ट्याक्ट गर्नुहोला 98 4 22 17 16 2 मा। जिन्दगी तिम्रो मेरो जिन्दगी तिम्रो भनेर भन्नुभएको छ। के हो नाम, म साउदीदेखि दर्शन माताजी भन्नुभएको छ भने निश्चल घिमिरेले पनि चितवनबाट हेरिराख्नु भएको छ भने जिन्दगी बोर छ भन्नेले पनि नमस्ते माताजी भन्नुभएको छ। अब म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूको आफ्नो नाम जे छ त्यही राख्नु होला। कसैले जिन्दगी बोर छ भन्नुभएको छ, कसैको म तिम्रो लागि हो भन्नुभएको छ। यस्तो नामले चाहिँ म म्यासेजको रिप्लाई गर्दिनँ। भूपाल लामिछानेले पनि अमेरिकाबाट हेर्नु भएको छ। अमर धामीले हजुरको जय होस् भन्नुभएको छ। धेरैजनाले म्यासेज गर्नुभएको छ भने आकृति भुजेलले कहाँ हुनुहुन्छ भन्नुभएको छ। म इटहरीमा छु। रामचन्द्र पाण्डेले म कोरियाबाट भन्नुभएको छ। कोरियामा हुने हजारौँ भक्तहरूलाई धेरै धेरै सम्झना छ। मेरा साथीभाइ दिदीबहिनी अङ्कल आन्टी जो जो हुनुहुन्छ भाइ बहिनी मभन्दा उमेरका साना पनि त कोरिया जानुभएको छ सबैलाई। र निरु नहार्कीले पनि हेर्दै हुनुहुन्छ भने आज जसको जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना। तपाईहरूलाई चिताएको चाहेको सोचेको जे सोच्नु भएको छ त्यो सबै कुरा सफल होस् भन्दै तपाईहरूको आज जसको चाहिँ बिरामी भएर एकदम दुःखमा हुनुहुन्छ तपाईहरूलाई साह्रै चिन्ता।
रामशरण चौलागाईले पनि दर्शन भनेर भन्नुभएको छ भने आकृति भुजेलले म नेपाल आउँदैछु, हजुरलाई भेट्न पाउँछु कि पाउँदिनँ भन्नुभएको छ। प्राय सबैजना नेपाल बाहिर अनि नेपाल बनाउने चाहिँ के यही सबिता माता प्यार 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 बोलेर अनि गरिब दुखीको भविष्यवाणी गरेर हुन्छ नेपाल बन्छ भनेर पनि हुन्छ कि क्या हो हजुर? त्यस्तो कुरा चाहिँ नगरौँ भन्दै एउटा फोन मलाई आइरहेको छ, त्यो फोनसँग कुरा गरेर अब म लास्ट कल उहाँसँग कुराकानी गर्दैछु। छोटो कुराकानी एकैछिन सुन्नुहोस् है त। हेलो
हेलो, नमस्कार माताजी।
हजुर, नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो होला?
म युकेबाट सुभद्रा सुनुवार।
युकेबाट। हजुरको शुभ नाम भनिदिनुहोस् न। गुड मर्निङ छ हजुर, युकेमा चाहिँ गुड मर्निङ छ हजुर।
हजुरको यहाँ लाइभ मेरो सुभद्रा। गुड आफ्टरनुन हुँदैछ माताजी यहाँ त।
ए ओके, आफ्टरनुन हुँदैछ, ओके हजुर। हजुर अनि शुभ युकेको कुन ठाउँबाट गर्नुभयो होला?
हजुर हजुर हजुरलाई युकेको ब्राक्नेल भन्ने ठाउँ।
ओके, अनि केही कुरा गर्न चाहनुहुन्छ? हजुर त मेरो भक्त असाध्यै फिदा भएर कल गरेको गरे, एकदमै त्यो बोयफ्रेन्डले गर्लफ्रेन्डलाई गरे जस्तो, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई सम्झिए जस्तो, अथवा श्रीमानले श्रीमतीलाई सम्झिए जस्तो असाध्यै धेरै सम्झिनुहुन्छ नि त दिजु। मलाई हजुरले साँच्चीकै धेरै मेरो याद आउँछ कि रियली सम्झिनु भएको कि अथवा त्यस्तै उसले सम्झना गर्नुभएको हो हजुर?
होइन, रियली नभइकन त्यस्तै उस्तै भन्ने कुरा व्यक्त हुँदैन जस्तो लाग्छ माताजी।
हो भनिदिनुहोस् न, हजुरले मलाई असाध्यै सम्झिनुहुन्छ दिजु।
त्यो हजुरलाई थाहा छ मलाई भन्दा पनि।
हजुरको सम्झना नै ठुलो कुरा भयो। हजुरले के विषयमा एकदम त्यस्तो लाग्छ, हजुरले हेराइ पनि सक्नुभयो होला अथवा मैले बिर्सेँ, धेरै मान्छेसँग मेरो कुराकानी गर्छु, हजुरले के छोटो कुरा भनिदिनुहोस् न, म एकदमै गले पानी पिउनु पर्ने अवस्था भइसक्यो।
हजुर, म यहाँ सुन्दै थिएँ हजुरको लाइभको सुन्दै थिएँ हजुरले, तर त्यो दिव्य शक्ति, अलौकिक शक्ति, त्यो गर्दा हजुर बोलेको अनि एकदम शक्तिवान थियो, तर पनि अब शरीरको तपाईँको थाकिरहेको त्यो महसुस मैले गरिरहेको थिएँ। अनि सुनेर एकदम आनन्द लागिरहेको थियो। तब हाम्रो एउटा आस्था हो, हामी एउटा नेपाल भूमिमा जन्मेर हुर्किएर जता जता अहिले जानु, अहिले अवस्थाले गर्दा गए पनि हामी आस्थावान हुनुपर्छ। अनिखेर एउटा चेतना भएर मनन गर्नुपर्छ हरेक कुराको। अब हामीले अर्काको लैलैमा लाग्नुभन्दा आफू के हो र आफ्नो यथार्थ धरातल के हो भन्ने कुरा चाहिँ हामीले बुझ्ने प्रयासतिर लाग्यो भने सायद सबै कुरा राम्रो हुँदै जान्छ भन्ने मलाई एउटा विश्वास छ।
हजुर हजुर, अनि मलाई केही भन्न चाहनुहुन्छ अथवा लास्ट कुरा यति नै होला?
होइन, हजुरलाई त अब धेरै कुराहरू, कति कुराहरू धेरै नै छ, धेरै नै छ, त्यो अभिव्यक्त गरेर साध्य छैन। हजुर जस्तो एउटा अलौकिक शक्ति प्राप्त भएको एउटा देवीको रूपमा हामी सम्पूर्णले पाउनु नै त्यो एउटा भाग्यमान र गौरव हुनुपर्छ। अरू चाहिँ अब आस्थाको केन्द्र देवी मूर्ति अब पनि हुनुहुन्छ। मेरो बुझाइमा मेरो हृदयले त्यही भन्छ। यहाँलाई यहाँको स्वास्थ्य को लागि एकदम धेरै धेरै शुभकामना छ। अनिखेर सम्पूर्णले हामी सबैले एउटा सकारात्मक सोच राखेर एउटा सबैको भलो गर्ने देवीलाई हामीले राम्रो सोच्यौँ भने सायद त्यो शक्ति एउटा गुणात्मक रूपमा परिवर्तन भए परिणत हुने। अनि हजुरको एउटा शब्दले गर्दा मान्छेहरूले धेरै मान्छेले मानिसतिर उन्मुख हुने एउटा हौसला पनि पाएको जस्तो लाग्छ मलाई। अब हामी सबै मान्छे मात्रै भएर बाँचिरहेका छौँ। अब मानिस हुनेतिर हामी एउटा चेतना लिएर अलिकति बढ्न सक्यौँ भने फेरि पनि हाम्रो सम्पूर्ण मानवहरूको, सम्पूर्ण जीवजन्तुको पनि कल्याण हुन्छ। तपाईँलाई भन्दा पहिला आफूले अनुभूति गर्न सक्नु, आफूलाई त्यो कुरा पर्दाखेरि त्यही कुरा प्रहार हुँदाखेरि कस्तो अनुभव हुन्छ, कस्तो अनुभूति हुन्छ, त्यसले प्रभाव कस्तो पार्छ आफ्नो दैनिक जीवनमा भन्ने पनि सोचेर, बुझेर, सम्झेर गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ।
हजुर ल धन्यवाद दिदी, हजुरले बेलायतदेखि मलाई सम्झेर।
अनि हजुरको आशीर्वाद, हजुरको समय, संवाद नै सबभन्दा ठुलो कुरा हो। त्यसको लागि हामी एकदम नतमस्तक छौँ। हामी सम्पूर्ण जो जसले आस्था राखेर यहाँ समक्ष साक्षात्कार हुनुभएको छ, साक्षात्कार हुन सक्नु भएको छैन, तर पनि आस्था अझै पनि जारी छ। जस्तो मैले आज त हजुरसँग साक्षात्कार हुने मौका त पाएको छैन, कहिलेकाहीँ सपनामा, आज सपनामा देखेको थिएँ हजुरलाई, त्यो कुरा आधा आधा भएको थियो, तर यसरी मलाई आज यो बोल्न जुर्नु रहेछ, त्यसको लागि म एकदम आभार र भाग्यमानी ठानिरहेको छु।
हजुर
अनि अब सम्पूर्णको कल्याण होस्, हजुरको शक्ति सम्पूर्णमा फैलियोस्। हजुरको शक्तिले गर्दा नै अब बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ भन्ने मैले एउटा विश्वास लिएको छु माताजी।
हस्, धन्यवाद, धन्यवाद दिजु।
हजुरलाई पनि एकदम शीघ्र स्वास्थ्य लाभको कामना। सबैले राम्रो सोचौँ, भलो सोचौँ, त्यो सबै नै अब सकारात्मक सोच हजुरले भनिरहनु भएको सकारात्मकले गर्दा नै एउटा राम्रो प्रभाव पर्छ हरेकको जीवनमा जस्तो लाग्छ माताजी।
हस्, हुन्छ दिजु, हुन्छ हजुर, धेरै धेरै धन्यवाद।
एकदम खुसी लाग्यो आजको एकदम लाइभ हेरेर मलाई खुसी लाग्यो।
हस्
हेरेर भन्दा पनि मैले सुने आज धेरै, मलाई एकदम एउटा सकारात्मक ऊर्जा प्राप्त भएको अनुभव पनि भइरहेको छ।
हस्, धन्यवाद।
त्यसको लागि फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु हजुरलाई।
हस् त हजुर, धन्यवाद हजुर। हस्
अनि म चाहिँ अब फेरि भरे आफ्नो व्यक्तिगत कुराहरू गर्ने चाहिँ अब फोनमा अब म प्रयास गर्ने नै छु हजुरसँगको सम्पर्क, आशीर्वाद अनि हेरो गाइडेन्सको लागि माताजी।
हस् हजुर, हस् हस्
सबभन्दा पहिले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
हस्, धन्यवाद।
त्यसको लागि हामी सम्पूर्णले हजुरलाई।
उहाँ सुभद्रा सुनुवारले मलाई युकेबाट कल गर्नुभएको थियो, उहाँको कुराकानी पनि सुनिहाल्नुभयो।
युकेबाट
र मेलिना मानन्धरलाई पनि धेरै धेरै सम्झेको छु, उहाँले पनि हेर्दै हुनुहुन्छ दिजु, एकदम पुरानो नायिका होइन मेलिना मानन्धर, हामी बच्चा हुँदाखेरि सुन्थ्यौँ, एकदम राम्रो लाग्छ। हामीलाई कलाकार बिना पनि हामी एक पल बाँच्न सक्दैनौँ, गीत सङ्गीत त सुन्नै पर्छ, त्यसले गर्दा कलाकारको आवश्यकता असाध्यै धेरै छ मलाई पनि। र कलाकारकै विषयमा नाम लिँदा धेरैजनाको हेरिसकेँ र मेलिना दिजूले पनि आज हेरेको देखेर असाध्यै खुसी लाग्यो तपाईँलाई। मोबाइल आज र जसले हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, कुरा बुझेर साथ दिनुभयो, कुरा नबुझी रिसाउनु भयो, कमेन्ट गर्न मन लाग्यो हजुरहरूलाई, जे पाए त्यही बोल्नु मन लाग्यो अथवा थर्काउनु मन लाग्यो भने 9842217162, हजुरहरूलाई मलाई थर्काउनै मन लागेको भए 9842217162 अथवा राम्रै तरिकाले भेट्न मन लाग्यो भने पनि 9842217162 मा कन्ट्याक्ट गरेर हजुरहरू कुराकानी गर्न सक्नुहुन्छ। तर म एक्लै छु, यता पनि टाइम दिनुपर्छ, उता पनि, यता पनि उता पनि टाइम दिँदाखेरि केही असहज र अप्ठ्यारा वातावरणहरू हुन्छन्। एकैछिन आन्टी म पानी पिउँछु, एकैछिन एकैछिन। र सहज अथवा असहज अवस्थामा तपाईँहरूलाई मेरो खोजी, मेरो आवश्यकता, मलाई भेट्नुपर्ने अथवा कसैलाई भेट्नुपर्ने भन्ने लाग्यो, केही बुझ्न मन लाग्यो, घर बनाउँदै हुनुहुन्छ वास्तु हेराउन मन लाग्यो, जग्गा किन्दै हुनुहुन्छ भने सोध्न मन लाग्यो, केही बुझ्न मन लाग्यो भने म छु। हजुरहरू म जस्तै अरू पनि हुनुहुन्छ, लाखौँ हुनुहुन्छ होला, माता साता पिता भनेर साथै छैन, घरै पछि काम्नेले भेटाउँछ भन्नुहुन्छ, उहाँहरूलाई गुरु आएको गुरु चढेको भन्नुहुन्छ। म जान्दिनँ के के चढेको हो कोनी, चढ्न चाहिँ चढ्दैन, भगवान आयो भने शुद्ध र पवित्र मनले काम गर्नुहोस् भन्दै सत्य विचारले, सफा मनले, सही।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।